यो तनहुँको विकासको निम्ति विशेष गरेर घिरिङ गाउँपालिका र घिरिङ गाउँपालिका अन्तर्गत पक्कै पनि माया गर्नुहुन्छ र तनहुँभित्र पनि प्रकाश आलेज्यू हाम्रो स्टेजमा प्रवेश गरिसक्नु भएको छ र अब आजको यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म यस ज्ञान यज्ञ, यो पुरुषोत्तम ज्ञान महायज्ञ मूल समितिका सचिव म खेमकला ढकालज्यूलाई म आग्रह गर्दै र यहाँलाई परेको बिचबिचमा पर्ने सहयोग गर्ने वाचकसहित म यो कार्यक्रम अगाडि बढाइदिनुको लागि म खेमकला ढकालज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
आज हामी यो पान दिने कार्यक्रम यो महायज्ञको पाँचौँ दिन हाम्रै यस क्षेत्रबाट निर्वाचित भई प्रदेश सभामा जानुभएका माननीय आज हामीले आर्थिक मामिला मन्त्रीको रूपमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा स्वागत गर्न पाएका छौँ। तसर्थ उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु भने भक्तजनहरूलाई तालीले स्वागत गर्नुहोला। त्यसै गरी विशिष्ट अतिथिको रूपमा घिरिङ गापा उपाध्यक्ष राधा देवी अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यक्तित्व नेकपा एमाले गण्डकी प्रदेश सदस्य र प्रखर वक्ता यस क्षेत्रका हुनार व्यक्तित्व विष्णु भक्त सिग्देलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेका जिल्ला कमिटी सहसचिव तथा महासमिति सदस्य महाधिवेशन प्रतिनिधि मिलन आलेज्यूलाई पनि विशेष अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घिरिङ गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडाध्यक्ष तथा महाधिवेशन प्रतिनिधि श्री गङ्गाराम कुमारज्यूलाई पनि अतिथिको अतिथ्यता आसन गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेका जिल्ला कार्य समिति सल्लाहकार सदस्य रमेश सुवेदी ज्यूलाई पनि अतिथिको आसन गर्नुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चित्रबहादुर राणा नेका क्षेत्रीय सदस्य क्षेत्रीय सहसचिवज्यूलाई पनि आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमालेको प्रदेश सल्लाहकार श्री दानबहादुर साईज्यूलाई पनि मञ्चमा आए आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आजको हाम्रो प्रमुख अतिथिलाई अर्थात् हाम्रो गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री जित प्रकाश आलेज्यूलाई खादा र रामदामी लगाएर स्वागत गरिदिनु हुन यस महायज्ञ समितिका संयोजकलाई हार्दिक अनुरोध गर्दछु। हामीले आजको यस औपचारिक कार्यक्रम सुरु गर्नको निम्ति पानसमा बत्ती बालेर आजका प्रमुख अतिथिज्यूलाई कार्यक्रमको सुरुवात गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हरि ओम स्वस्ति न इन्द्रः वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
धन्यवाद। ताली लगाएर। सभापतिको आज्ञा अनुसार म अब कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। उपस्थित प्रमुख अतिथि, विशिष्ट विशेष अतिथि र अन्य सम्पूर्ण भक्तजनहरूलाई स्वागत गरिदिनुको निम्ति यस क्षेत्रका बौद्धिक व्यक्तित्व, यस महायज्ञ समितिका सल्लाहकार र हरेक पलमा हामीलाई सल्लाह दिइराख्नुहुने आदरणीय सर ध्रुव सिग्देललाई हार्दिक अनुरोध गर्दछु।
बेसाचार्यजी, हजुरको मञ्चबाट मैले स्वागत मन्तव्यको लागि अनुमति माग्दछु। अनुमति दिइसक्नु भएको छ। यो काली गण्डकीको अत्यन्तै महत्त्वता बोकेको यो पवित्र भूमि घिरिङ–१ पुट्टारमा सञ्चालन भएको यो पुरुषोत्तम ज्ञान महायज्ञ कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई शिरोधार्य गर्दै कष्टका साथ उपस्थिति हुनुहुने नेपाल सरकार गण्डकी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री, नेपाली काङ्ग्रेसका सभापति र प्रदेश सभा हाम्रै क्षेत्रका सदस्य माननीय जीत प्रकाश आलेज्यू, यस कार्यक्रमको विशिष्ट अतिथि गाउँपालिकाका उपाध्यक्षज्यू, यस कार्यक्रमको विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी एमाले गण्डकी प्रदेशका सदस्यज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सहसचिवज्यू, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सदस्य लगायत पालिका गाउँ स्तरीय नेताजनहरू, विभिन्न पार्टीको विभिन्न तह र तबकामा रहनुहुने पार्टी नेताज्यूहरू, यस वडाका वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुहुने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण उपस्थित भक्तालुजनहरू, यहाँहरू सबैलाई यस पुरुषोत्तम ज्ञान महायज्ञ आयोजक कमिटीको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक रूपमा स्वागत गर्दछु। स्वागत छ। धेरै खुसी लागेको छ, निर्वाचन भएको छ र यो हाम्रो भाग्यमानी प्रदेश पनि रहेछ, यो क्षेत्र रहेछ हाम्रो। विगतको 2074 सालको निर्वाचनमा पनि हाम्रो यस क्षेत्रले आर्थिक मामिला तथा योजना मन्त्री प्राप्त गर्न सकेका थियौँ र हाल आएर पनि हामीले उही क्षेत्रबाट सोही पदमा रिप्लेस गराएर आर्थिक मामिला तथा योजना मन्त्री प्राप्त गर्न सकेका छौँ। हामीले अरू मिडिया मार्फत उहाँलाई मन्त्री भएको शुभकामना दिए तापनि औपचारिक र यस पवित्र भूमिमा यत्र पुट्टारवासी दाजुभाइको अगाडि शुभकामना दिन पाइएको थिएन। त्यसैले उहाँलाई यो मन्त्री पद प्राप्त गर्नुभएकोमा हाम्रो सम्पूर्ण आयोजक तर्फबाट पनि हार्दिक बधाई छ। र यो यहाँहरूलाई थाहा छ, हाम्रो मुलुक धर्मनिरपेक्ष मुलुक हो। विशेष गरेर तपाईँ हामीहरूलाई यही पुरुषोत्तम ज्ञान महायज्ञको कार्यक्रमले भेट गराइरहेको छ। यो धार्मिक रूपले यो कति पवित्र छ भन्ने कुरा हाम्रा व्यासाचार्यले वर्णन गरिसक्नुभयो। अब त्यो पछि मैले यसको पृष्ठभूमि, यो धार्मिक पृष्ठभूमिको बारेमा कुरा गर्दा अलि खलो होला, त्यो पाटो उहाँलाई नै सुम्पिँदै यो राजनीति हिसाब किताबले पनि यो सुपरिचित र महत्त्वपूर्ण भूमि हो। यो बारेमा मैले प्रमुख अतिथि लगायत अतिथि जनहरूलाई अवगत गराउन जरुरी छ। यो 2007 सालको प्रजातन्त्र प्राप्तिको आन्दोलनमा त्यतिखेरका आन्दोलनकारीहरू लुक्ने स्थलको रूपमा यो पुट्टारलाई प्रयोग गरिएको थियो। कास्की र तनहुँका मान्छेहरू लुक्न भारततिर जान पर्यो भने यही पुट्टार घाटको बाटो बर्खाको भेल पनि नबनेर तार्ने बाटो हो, उहाँहरूले आश्रय लिनुहुन्थ्यो। जस्तै रसमोहन भट्टराई, श्रीभद्र खनाल, टङ्कनाथ काफ्ले लगायतका मान्छेहरू लगायत आजका प्रमुख अतिथिका पिता स्वर्गीय पदमबहादुर आले पनि आन्दोलनकारीको नाममा लुक्ने क्षेत्रको रूपमा मितेरी सम्बन्धले हाम्रा मुखिया सिग्दलहरूको सम्बन्ध छुट्टै भएको र उहाँ पनि यसमा आवासीय भएर रहेको कुरा मैले अवगत गराउन चाहन्छु। त्यसैले सौभाग्यशाली पुट्टारवासी गिरिङवासी जनताहरूले हर्षका साथ प्रमुख अतिथिसँग हामी अनुरोध गर्दछौँ। हामी विगतका 40औं 50औं वर्षदेखि सरकारले दिने सुविधाहरू विकासहरूको निम्ति पछाडिएका छौँ। हामीले यो माग गर्छौँ, यो विकास हामीलाई अरू बराबर होइन। त्यति त्यति बेलाको क्षतिपूर्ति समेतका विकासका रकमहरू यस क्षेत्रमा उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ हाम्रो आर्थिक मन्त्रीज्यूलाई, प्रमुख अतिथिलाई दुईटा कुरामा च्यालेन्ज छ। एउटा हो यो शालिग्राम करिडोर, त्यही आर्थिक मामिला मन्त्रीजीले शिलान्यास गरेर धेरै बाटोहरू अगाडि बढिरहेको छ, ग्राभेल भएको छ, नाली बनेको छ, ठाउँ ठाउँमा पुलहरू पनि बनेका छन्, सबै रूपमा पुरा भएका छैनन्। त्यसले तपाईलाई हेरिरहेको छ। यदि तपाईले त्यो आफ्नो कार्यकालमा योजनाबद्ध रूपमा यो शालिग्राम करिडोरलाई पिच गर्न सक्नु भएन भने तपाईलाई त्यति प्रभावकारी नेताको रूपमा यो भूमिले लिन सक्ने अवस्था छैन। त्यो तपाईले नोट गरेर राखिदिन र त्यही किसिमको तपाईको बजेटमा व्यवस्था गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि दोस्रो च्यालेन्जको कुरा, गएको पूर्व सरकारले सुरु गरेको यही वार्ड नम्बर 1 मा एक घर एक धारा खाने पानी योजना 4-5 वर्ष अगाडि सुरु भएको, अहिले यो एउटा बिरबलको खिचडीको कथा जस्तो तिनटा झिझा बालेर माथि बाँडो राखेर पकाए जस्तै छ। यिनीहरूले राम्रो काम भइरहेको छैन। तपाईको प्रदेश नीतिमा त्यो कुरा छ, सबैलाई कति सालसम्ममा प्रदेशभरिका सबै जनतालाई शुद्ध पिउने पानी खुवाउने भन्ने छ। त्यो बारेमा गुनासो तपाईलाई पुग्यो कि पुगेन? यो कुरा पनि यहाँलाई च्यालेन्जको कुराहरू छ। अर्को यहाँ च्यालेन्ज र गर्नै पर्ने कुरा, यो क्षेत्रको महत्त्वपूर्ण कुरा, यो क्षेत्रलाई आत्मनिर्भर बनाउनको निमित्त गण्डकी प्रदेशकै विभिन्न सिँचाइहरूमध्ये अत्रौली पुट्टा सिँचाइ योजना यहाँ 17-18 किलोमिटर लम्बाइमा अवस्थित 450 हेक्टर भूमिलाई सिंचित गर्ने नहर छ। अहिले आएर यो गाउँपालिकाको उपाध्यक्षजी पनि आउनुहुन्छ, प्रमुख अतिथि पनि आउनुहुन्छ। हाम्रो नहर अहिले बेवास्ता रूपमा छ। न घिरिङ गाउँपालिकाले यसलाई बजेट विनियोजन गर्यो, न प्रदेशले। तपाईहरूले अन्य एउटा दुईटा कुलाहरूलाई, दुई चारजनाका खेतको कुलाहरूलाई पैसा दिएको यहाँ कुनै गणितो मणितो हुने छैन। स्पष्ट मैले तपाईलाई कुनै कुर्सीको कुनामा बसेर भनेको होइन, सम्पूर्ण पुट्टारवासी दाजुभाइहरूलाई साँची राखेर भनिएको छ। तपाईले हाल्न पर्ने, तपाईले गर्न पर्ने योजना यिनीहरू हुन्। 2-4 लाखका योजना वडाको सिफारिसमा साना कुला कलेसा बाटोघाटोको कुराहरू वार्डले सिफारिसमा वार्डकै योजनाभित्र पर्छन्। अरू 15, 20, 30 लाखका योजना, 50 लाखका योजना सामान्य योजना गाउँपालिकाभित्रका योजना हुन्। यहाँ अलिकति उल्टो पाल्टो भइरहेका छन्। मन्त्रीजीलाई तपाईँको कार्यकालको मैले पहिलाको मन्त्रीजीलाई पनि भन्ने गरेका थिएँ। पहिला त अलि टरो टरो मान्नु भएको थियो, लास्टमा उहाँले ध्रुव सिग्देलले भनेको कुरा ठिकै रहेछ भनेर महसुस गर्नुभयो, धन्यवाद पनि दिनुभयो। सरकार राजा पनि पहिला साह्रै खराब थिएनन्, त्यसका नजिकका घुम्ने आउरे बाउरेहरूले सबै त्यो राजाको बुद्धि भुट्दिन्छ। हाम्रा नेपालका नेताहरूको बुद्धि पनि त्यही आउरे बाउरेले भुट्दिए भने तपाईँको कार्यकाल पनि त्यत्तिकै जाला, निकम्म होला, उल्लेखनीय काम नहोला। यसमा सचेत हुन मैले हार्दिक अनुरोध गर्दछु। र यहाँ राष्ट्रिय गौरवका तिनवटा बाटाहरू छ। तपाईँले प्रदेशले हेर्न पर्ने कुराहरू मैले लुकेको छैन। मेरो घरबाट पुट्टार आउन, मेरो घरबाट पालिका जाने बाटोको बारेमा मैले कुरा गरेको छैन। यो तिनवटा बाटो हो। हामी पुट्टारमा बस्दाखेरि पनि हामीले मानपुरदेखि मैदीसम्मको मोटर कृष्ण मोटर मार्गको यो पिच हुनु यो प्रदेशबाट आशा गरिएको बाटो हो, प्रदेशले हेर्न पर्ने बाटो हो। यो बैडीदेखिको देवघाटसम्मको यो प्रदेशकै गौरवको मोटर मार्ग हो, यो प्रदेशले हेर्न पर्ने कुरा हो। अर्को यो पोखरादेखि त्रिवेणीसम्मको, यो मानपुरदेखि डेढगाउँसम्म पर्ने बाटो त्यो अर्को कार्यक्रममा पनि परेको छ। प्रदेशले हेर्न पर्ने भनेका यो तिनवटा बाटा हुन्। यस शर्तमा मैले घिरिङ गाउँपालिकालाई पूर्व जनप्रतिनिधिलाई मैले धन्यवाद दिन चाहन्छु। उहाँले मौकैमा आफ्नो पालिकाभित्रका मोटर बाटोहरूलाई ग्रेडिङ गरिसक्नु भएको छ। यो पुरुषोत्तम महिना हो। यो हुन त यसलाई हामीले एकदम पर्यटकीय हिसाब किताबले पनि, वैज्ञानिक हिसाब किताबले पनि हाम्रो संस्कारको पुनर्जागरणका साथै संस्कृति र प्रकृतिको सहयोग उपयोग गर्दै आन्तरिक पर्यटनको विकास गर्दै यहाँको विकाससँग पनि यसलाई जोड्ने। हामीमा अलिकति शैक्षिक र सबै गुणस्तरका कुराहरू हुन सकेन। यहाँ केही विद्वानहरूले विद्यालयमा गुणस्तर छैन कुरा पनि उठाउनु भयो। मलाई पनि लाग्यो त्यो गुणस्तरको बारेमा। मेरो यहाँ सुन्दा सुन्दै एक दुई दिन मात्रै मैले यो महात्म्य सुन्न पर्ला भने पहिल्यै दिन हाम्रो व्यासाचार्यले भनिहाल्नुभयो, जब तक त्यो सिकाइहरूलाई सिक्ने मान्छेलाई संस्कारयुक्त बनाउन सकिन्न, संस्कारयुक्त सिकाइ गर्न सक्नुहुन्न, तबसम्म तपाईँको सिकाइ प्रभावकारी हुन्न भन्नुभयो। मेरो मानसपटलमा अत्यन्तै अत्यन्तै बिज्यो। त्यही भएर म पुरै प्रत्येक दिन नछोडिकन म यहाँ बसेको छु। र गुणस्तर वृद्धि गर्नका निमित्त उहाँले कथाबाट धेरै व्यक्ति कुराहरू भन्नुभएको छ। भन्नुभयो, अस्ति रामपुर नगरपालिकाका मेयर साहब आएर पनि व्यक्त गर्नुभयो, धेरै राम्रो कुराहरू गर्यो। यो जमिनले हामीलाई त्यो पारीको जमिन, उताको पारीको जमिन गण्डकी प्रदेश होइन, लुम्बिनी प्रदेश हो। जमिनले हामीलाई छुट्याए पनि जलले तपाईँ हामीहरूको सम्बन्ध अत्यन्तै कसिलो गाँठो पारेको छ भन्नुभएको थियो। सही कुरो हो। यो विशेष गरेर यहाँका जनताहरू त्राई त्राई छौँ। यो हाम्रो पवित्र कालीगण्डकी कतै डाइभर्सन गरेर विभिन्न नाममा तिनाउबाट उता लाने हो कि भन्ने बारेमा छ। यो हाम्रो धार्मिक स्थल बनाएर यस्ता कार्यक्रम गरेर यो दबावमूलक कार्यक्रम पनि हो। यो पूर्व अर्थमन्त्रीले मेरो सिरै छेदन भए पनि म कालीगण्डकी डिभर्सनको बारेमा हस्ताक्षर गर्दिनँ, म हुन दिन्न भनेर प्रतिबद्धता हाम्रो सामु गर्नुभएको थियो। मैले यो कुरा वर्तमान मन्त्रीजीलाई पनि स्मरण गराउन चाहन्छु। यो कालीगण्डकीबाट अहिले भर मजदुर फाइदा लिन छ। रामपुरले के गर्न खोज्यो? आफूदेखि देवघाटसम्म मोटर बाटो होइन, उनीहरूले त के गर्न थालिसके, पैदल मार्ग समेत निर्माण गर्ने अरे। मुक्तिनाथदेखिको देवघाटसम्म जाने पैदल मार्ग निर्माण गरेर इन्डियाका ती धर्मात्माहरूलाई यही बाटो हिँडाएर यहाँ ठाउँ ठाउँमा कोसेली घरहरू निर्माण गराएर त्यहीँ बसाएर यो पवित्र भूमिहरू पनि टेकाएर धेरैभन्दा धेरै तिनीहरूलाई ल्याएर आर्थिक उपार्जन गर्नु पनि यसको मूल आशय हो। विशेष गरेर मानिसमा रहेको कुण्ठा, सङ्कीर्णता, त्यो रोग उहाँले त्यति बेला भन्नुभयो, साह्रै धित पनि पर्यो। त्यही कुरा उल्लेख गर्न मन लाग्यो रमणजीले भनेको। यो मनमा सफा भएन, राम्रो भएन, त्यो मनको सङ्कीर्णता झिक्न सकिएन भने, एउटै विचार भए त्यो विचारमा खटपट भयो भने एउटै पार्टीको भए पनि मुखै हेर्न मन नलाग्दो रहेछ। त्यो मुखै हेर्न मन नलाग्ने कुरालाई सफा गराएर एकै ठाउँमा ल्याउने भनेको आध्यात्मिक भावनाको विकास हो। त्यो मान्छेहरूले त्यस्ता मान्छेहरूलाई जोड्दो रहेछ, त्यो पनि यसको लक्ष्य हो। र यहाँ विभिन्न किसिमको हुन त घिरिङ गाउँपालिकाले यहाँ चाहिँ नि यसको विकासका निमित्त डिपिआर तयार गर्ने प्रतिबद्धता गरिसकेको छ। कस्तो गराउनु हुनेछ त्यसपछिका कार्यक्रमहरूमा यहाँ धेरै कुराहरू छ, यहाँहरूलाई यहाँ ल्याएर देखाउनु छ, त्यहाँ त्यस्तो भूमि छ, त्यो ठाउँमा यी कुराहरू हुन्छन् भन्ने कुराहरू समेत अवगत गराउनु यस कार्यक्रमको मुख्य मस्कत हो र सफल पनि भइसकेका छौँ। यो असारको 14 गते 108वटा बर पिपल रोपिसकिएको छ। 28 गते 108 स्वामी र वरको बिरुवाहरू रोपिसकिएको छ र 14 गते ठुले एकादशी हरिशयनी एकादशीको दिन योगी नरहरिनाथका चेलालाई लिएर आएर यहाँ यही क्षेत्रलाई महामृत्युञ्जय क्षेत्र यसलाई घोषणा पनि र नामाकरण पनि गरिसकेको छ। अब यसका पछाडि महामृत्युञ्जय धामको रूपमा यसलाई विकसित गर्ने विधि हाम्रो वैदिक विधि अनुसार त्यसलाई हामी अगाडि बढाइरहेको कुरा मैले अवगत गराउन चाहन्छु। र अहिले यो मलमासको बेलामा यता एउटा तीरले धेरै कामहरू हुने देखेर यो आयोजकले यी कार्यहरू यस्तो व्यस्तताका कारण पनि भक्तालुजनहरूलाई आउन मन हुँदा हुँदै पनि रोपाइँ सोपाइँ छोडेर आउनु पर्ने अवस्थामा पनि यत्रा मान्छेले उपस्थित जनाउनु भएको छ। आभार प्रकट गर्दछौँ। उपस्थित भइदिनु भएकोमा पुनः म फेरि प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित नेतागण र उपस्थित भक्तजनहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू, सबै सङ्घ संस्था पार्टीका प्रतिनिधिहरूलाई पुनः यो आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दै सुस्वागतम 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 भन्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
पूर्व वडा अध्यक्ष श्री गङ्गाराम कुमारज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो सामु गण्डकी प्रदेशका महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नुभएका अर्थमन्त्री हाम्रो सामु हुनुहुन्छ। उहाँहरू आउँदै गर्दा तपाईँ हामीले जिताएर पठाएको प्रतिनिधि आउँदै गर्दा उहाँहरूसँग धेरै गुनासोहरू गर्नु पर्थ्यो र म व्यक्तिगत तर्फबाट उहाँसँग धेरैचोटि भेटिसकेको छु, उहाँको घरमा गएको छु, उहाँको कार्यालय गएको छु। आदरणीय ध्रुव सिग्देलजीले भन्नुभएका कुराहरू सम्पूर्ण उहाँहरूसँग बेली विस्तार गरिसकेको छु। तसर्थ तपाईँहरूको साँचीमा आदरणीय ध्रुव सरले यहाँका माग, यहाँका आवश्यकता, बाटाका विषय, खानेपानीका विषय, सिँचाइका विषय धेरै कुराहरू उहाँले राखिसक्नुभयो। म त्यो कुराहरू दोहोऱ्याउन चाहन्न। तसर्थ उहाँहरूका सबै कुराहरू आदरणीय माननीय मन्त्रीज्यूले त्यो कुरा सुनिदिनु हुन म अनुरोध गर्दै म त्यो विषयतर्फ म दोहोऱ्याउन चाहन्न। वास्तवमा हामी मात्रै यो 5 दिन एउटा भगवान्सँग प्रार्थना गर्न मात्रै हामीले यो कार्यक्रम गरेको होइन। यो कार्यक्रमको उद्देश्य तपाईँहरूले बुझिसक्नु भएको पनि छ होला। आज यत्रो 5 दिनको कार्यक्रममा धेरै यहाँका अतिथिज्यूहरूले, यहाँका कार्यक्रमका व्यवस्थापकहरूले, यहाँको आयोजक साथीहरूले तपाईँहरूलाई यो विषयमा भनिसक्नु भएको छ। तर पनि आज हामी प्राकृतिक रूपले प्रकृतिले हामीलाई यति एउटा सौभाग्य प्राप्त गरेको छ। आज कालीगण्डकीको पनि सबैभन्दा पवित्र र महत्त्वपूर्ण हामी भूमिमा उपस्थित भएर एउटा त्यो पवित्र स्थललाई हामीले धार्मिक हिसाबमा मात्रै होइन, यो क्षेत्रलाई विश्वकै एउटा चाहिने विश्वकै मान्छेले नजर लाउने एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ निर्माण गर्न हामी आज यो कार्यक्रमसँग जुधिरहेका छौँ। आज हामी 108 को दरमा बर पिपल स्वामी लगायौँ र आज हामी यो प्रचार प्रसारको एउटा सुरुवात गर्न, यो क्षेत्रको महत्त्वको लाई अझै उजागर गर्नको लागि हामीले यो यज्ञ सञ्चालन गरेका छौँ। यो यज्ञ अहिले मात्र होइन, अझै यो कार्यक्रमलाई मूर्त रूपमा अगाडि बढाउनलाई, आर्थिक सङ्कलन गर्नको लागि योभन्दा ठुलो यज्ञ अझै गर्न बाँकी छ। तसर्थ यो उद्देश्य ठुलो छ र हामीमाथि धेरै चुनौतीहरू पनि छन्। आज हामीले यहाँ 108 धारा, 1000 कलश, हामीले यहाँ 108 चौतारी र सबैभन्दा महत्त्व बोकेको यो पारिपट्टि कालीगण्डकी कोरिडोर, वारिपट्टि शालिग्राम कोरिडोर, भोलिगर यो बाटोमा खचाखच गाडीहरू हिँड्दै गर्दा, धेरै व्यक्तिहरू हिँड्दै गर्दाखेरि यो सजिलै यो बाटाबाट यहाँ हेर्न सकिने, देख्न सकिने विश्वकै सबैभन्दा 128 फिट अग्लो शिवलिङ्गको स्थापना गरी यो क्षेत्रलाई एउटा विश्वकै एउटा हिन्दू धर्मावलम्बीहरूको यो केन्द्रको रूपमा चाहिँ स्थापना गर्नको लागि, स्थापित गर्नको लागि आज हामी तपाईँहरू जोडिराखेका छौँ। तसर्थ विशेष गरी म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामीले लगानी नगरिकन केही पनि हुँदैन। यदि पुट्टारको साँच्चै नै भविष्य देख्ने हो भने, यो कालीगण्डकी क्षेत्रको एउटा विकास चाहने हो भने हामीले ठुलो हिम्मत गर्न जरुरी छ। खास गरी यहाँ बन्दै गर्दाखेरि पुट्टार मात्रै बन्ने होइन, यो 1 नम्बर बन्छ, घिरिङ गाउँपालिका बन्छ, तनहुँ बन्छ, यो समग्र गण्डकी प्रदेश बन्छ, समग्र यो देशै बन्छ र विश्वको एउटा नजारा हामी सामु हुन्छ र त्यति बेला हामी सबैले एउटा गर्व गर्ने लायक हामीसँग यो छ भनेर हामी भन्न सक्छौँ। यहाँ यो धार्मिक हिसाब भनिसकेपछि हामीलाई अलिकति बुझाउनु पनि गाह्रो छ। यो धार्मिक संस्थामा भने जसरी अथवा स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकार सजिलै त्यति धेरै पैसा हाल्दैन। त्यसकारण हामीले गर्ने भनेको धेरै धार्मिक संस्थाहरूसँग जोडिएर, व्यक्तिहरूसँग, सहयोगदाता चन्दादाताहरूसँग जोडिएर यस्तै यज्ञ गरेर पैसा जुटाएर हामीले यो सफल पार्ने हो। त्यसको लागि हामीहरू विदेशमा आफ्ना कोही छन् भने अनुरोध गरौँ, सुरुवात भएको छ। आज हामीले 1000 दान गरिएको छ, हामीले सकिन्छ 1000 हालौँ, सहयोग दाता खोजी 1 लाख खोजौँ, कसैले जमिन हुन्छ जमिन दिउँ, के दिन सकिन्छ? कोही आफ्नो इष्टमित्र हुने खाने होला, उहाँहरूसँग अनुरोध गरौँ। त्यस कारणले म यहाँ सबैसँग अनुरोध, फेरि पनि अनुरोध गर्न चाहन्छु र म धेरै समय लिन चाहिनँ। अब अन्य कुराहरू अन्य अतिथिज्यूहरूले बोल्नुहुन्छ र जे जति यो यज्ञ मार्फत यहाँहरूले चाहिँ सहयोग गर्नुभयो यो उद्देश्यको लागि, त्यसको लागि पुनः म धन्यवाद दिँदै यो कार्यक्रमसँग म निरन्तर जोडिरहनेछु र आफ्नो तर्फबाट गर्ने सहयोग यो ठाउँको लागि, यो तपोभूमिको लागि मैले आफ्नो गर्ने एउटा तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्दै म आफ्नो भनाइबाट अन्त्य गर्न चाहन्छु। नमस्कार।
भएको यस क्षेत्रमा एउटा धामको निर्माण गर्नुपर्छ, अर्थात् महामृत्युन्जय धाम निर्माण गर्नुपर्छ भनेर अभियानको नेतृत्व गर्नुहुने आदरणीय नवीन सरलाई यस धामको महत्त्व र उद्देश्यको बारेमा र भावी कार्यक्रमहरूको समेत योजना प्रश्न पारिदिनु हुन र आदरणीय भक्तजन र अतिथिगणलाई यसको महत्त्व मन्तव्य मार्फत व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
महामृत्युन्जय धामको, महामृत्युन्जय धामको, महामृत्युन्जय धामको, श्री कृष्णा गण्डकी माताको। यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कला कीर्ति गए मनमा छ साह्रै पिर। फालौँ जाल पराईका हित चिनौ, मैत्री जगतमा गरी आफ्नै संस्कृतिमा लडौँ मिली उठौँ आयो परीक्षाको घडी, आफ्नै संस्कृतिमा मिली उठौँ आयो परीक्षाको घडी। राष्ट्रगुरु योगी नरहरिनाथका यिनै शब्दहरूबाट मैले यहाँहरू समक्ष मेरा आफ्ना कुराहरू राख्ने अनुमति माग्दछु। यस काली गण्डकी क्षेत्रको भूमि हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृतिहरू, हाम्रो प्राकृतिक रूपमा काली गण्डकीले बहेर बनाउँदै गरेका फाँटहरू, उर्वर भूमिहरू, वन जङ्गलहरू, वनस्पतिहरू, चराचुरुङ्गीहरू, यो सबैसँग खेलेको करिब करिब 22 वर्ष नागिसकेको छ। यिनै अनुभवहरूलाई म मेरो परिस्थिति र समाजको परिस्थिति सके अमेरिका, जापान, अस्ट्रेलिया, नसके अरब, कतार, त्यो पनि नसके भारततिर गएर कतै एउटा चौकीदार गरेर आफ्नो जीवन यापन गर्नुपर्ने मेरो परिस्थिति हो। तर म जसरी घुमेँ, म जसरी डुलेँ, जुन किसिमको परिवेश र वातावरण हामीले प्राप्त गरिरहेका छौँ, यी कुराहरूले मलाई भतभत्ती पोल्यो र मैले ती कुराहरूलाई समेटेर काली गण्डकी तीर्थक्षेत्र नेपालको माध्यमबाट यो भोलिको समाज र यो सुन्दर प्रकृति जुन हाम्रो आध्यात्मिक रूपमा र प्राकृतिक रूपमा हामीले प्राप्त गरेका छौँ, यो भूमिको भोलिको सुन्दर तस्बिर देखेर मैले तिनै मेरो सपना, मेरो कल्पनालाई काली गण्डकी तीर्थक्षेत्रको माध्यमबाट ऐनाको रूपमा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसै कारण एकपटकमा श्री काली गण्डकी तीर्थक्षेत्र नेपाल भन्छु, हजुरले जय भनिदिनु होला। श्री काली गण्डकी तीर्थक्षेत्र नेपालको धेरै कुराहरू भनिसक्नु भएको छ। यहाँ स्वागत गर्नेदेखि लिएर गएर पूर्ववक्ता साथीहरूले यहाँको बारेमा विषयमा केही कुरा उठाउनु भएको छ। म एउटा सामान्य रूपमा भए पनि अभियन्ता भएको नाताले आज मैले यो भूमिमा बस्दै गर्दा यस क्षेत्रको जिम्मेवार मन्त्रीलाई यहाँ पाउँदा म अत्यन्तै खुसी छु र आशा गरेको छु यहाँ केही हुन्छ। काली गण्डकी तीर्थ क्षेत्रको मुख्य उद्देश्य भनेकै स्वधर्म, संस्कृति र संस्कारको संरक्षण गर्दै समग्र काली गण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रमा विकास गरी यस क्षेत्रमा आध्यात्मिक समुन्नत समाजको निर्माण गर्नु हाम्रो लक्ष्य, उद्देश्य र गन्तव्य हो। हामीले यही अभियान अन्तर्गत काली गण्डकी नदीको तिरैतिर म पटकौँ पटक दामोदर कुण्डदेखि देखभालसम्म पैदल यात्रा गरेको छु। यसै सन्दर्भमा यहाँ नाम उठिरहेको छ। मैले उहाँलाई म पैदल यात्रा हिँड्ने क्रममा पाल्पा तत्कालीन अर्घलीमा सरी आसेर्दीमा मैले शान्ता बहादुर श्रेष्ठजीलाई भेटेको थिएँ र काली गण्डकीको बारेमा, मेरो परिक्रमाको बारेमा उहाँलाई मेरो प्रचार पम्पलेट दिएको थिएँ। आज उहाँ यहाँ हुनुहुन्न, तर उहाँको आत्मा यहाँ छ। उहाँले पनि यस क्षेत्रको बारेमा, यस क्षेत्रको प्रगतिको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुरा गरेको म यहाँ आइसकेपछि सुने, बुझेँ। उहाँलाई म हृदयदेखि नै हार्दिक नमन टक्र्याउँछु। उहाँको सम्मानमा एकपटक जोरदार ताली लगाइदिनु भयो हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा यहाँ आइसकेर पहिलो दिनदेखि आजसम्म आइपुग्दा विभिन्न वक्ताहरू आउनुभएको थियो, विभिन्न अतिथिहरू आउनुभएको थियो। यसै क्रममा म रिसिङ गाउँपालिकाका पालिका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठजीलाई हार्दिक नमन गर्दछु। साथै रामपुर नगरपालिकाका मेयर श्री रमण बहादुर थापाजीलाई पनि म हृदयदेखि नमन गर्दछु, किनभने उहाँहरूले विकासका लागि सीमामा नबाँधिएर क्षेत्रमा एकीकृत भएर यो क्षेत्रको विकास गर्नुपर्छ भन्ने कुरामा उहाँले अत्यन्तै जोरदारसित उठाउनु भएको थियो र उहाँलाई कालीगण्डकीको क्षेत्रको तर्फबाट पनि म हृदयदेखि नै नमन गर्दछु। र यहाँ म विशेष गरी अब धेरै लामो बोलिनँ, मैले माननीय मन्त्रीज्यूलाई र सबै यहाँ उपस्थित समाजसेवी राजनीतिक व्यक्तित्वलाई के अनुरोध गर्न चाहेँ भने, हामीले काली गण्डकीको तटमा 128 फिट अग्लो शिवलिङ्गको निर्माण गरी यस क्षेत्रलाई महामृत्युन्जय धामको रूपमा रूपान्तरित गर्ने कोसिस गरेका छौँ। काली गण्डकी र यो 128 फिट अग्लो शिवलिङ्ग संसारको सबैभन्दा अग्लो शिवलिङ्ग हो। योभन्दा 2 फिट होचो आसामको नयाँ गाउँमा 126 फिट अग्लो शिवलिङ्ग छ र त्यो गत साल मात्रै त्यसमा भक्तजनहरूको आउने जाने अथवा त्यो शुभारम्भ भएको छ। गत सालदेखि त्यो चाहिँ खोलिएको छ सबैका लागि। र हामीले परिकल्पना गरेको 128 फिट अग्लो शिवलिङ्ग हामी सबैको सहयोग भयो भने हाम्रो बुझाइमा हामीले जुन जसरी अध्ययन गरेका छौँ हामी सबै लाग्यौँ भने 10 देखि 15 वर्षभित्र कम्प्लिट हुन्छ। हामीले यसको बारेमा धेरै इन्जिनियरसँग सल्लाह गरेका छौँ। सबैसँग सल्लाह गर्दा गर्दै हामीले जसले पोखराको पुम्दी घुम्ती र शिवधामको डिजाइनिङ गर्नुभएको छ इन्जिनियर बाबुराम बराल, उहाँसित हामीले कुरा गरेका छौँ र यसबारेमा धेरै कुरा उहाँलाई बताएका छौँ र स्थानीय सरकारले उहाँसँग सँगै बसेर यसको डिपिआरको लागि सम्पूर्ण खर्च लाग्ने जति खर्च लाग्छ त्यो हामीले सहयोग गर्छौँ भन्नुभएको छ। त्यसकारण पनि फेरि पुनः म पालिकालाई सबैले जोरदार ताली लगाएर सम्मान गर्नु म अनुरोध गर्दछु। र यहाँ केही अलिकति आरोह अवरोहका कुरा उठे, म त्यतातिर जान चाहन्न। कसैले पनि नबुझिकन केही पनि दिँदैन। म यहाँ यो 77औं पटकको मेरो यो पुट्टारको आगमन हो र म 3 वर्षदेखि यहाँ आउने जाने गरेको छु। म थाकेको छैन। आज तपाईँले बुझ्नु भएको छ, सबैको सहभागिता भएको छ, सबैले मनैदेखि यो ठाउँ बन्नुपर्छ भन्ने लाग्नु भएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो। हामी सबै सकारात्मक सोचका साथ अगाडि बढ्यौँ र नियतमा कतै खोट छैन भने एक दिन न एक दिन सबैको सहभागिता हुन्छ भन्ने कुरा विश्वासले म हिँडिरहेँ। र आज तपाईँहरूको यो जमात आज प्रदेश मन्त्रालयदेखि यहाँहरूको उपस्थितिले यो कुरा प्रमाणित गरेको छ। र म अनुरोध के गर्छु भने कसैसँग पनि विभेदका कुरा नगरौँ। गल्ती जसको पनि हुन्छ, जहिले पनि हुन्छ, सुधार्न पर्छ, तर नियत गलत हो भने त्यसलाई चाहिँ सहन सकिँदैन। नगर्न पाइन्छ, नजान्न पाइन्छ, तर गर्न नदिन चाहिँ पाइँदैन। हुने कामलाई बिगार्न पाइँदैन। त्यसैले हामी सबैले ढिलो बुझेका छौँ। मैले ढिलो बुझाएँ, मैले बुझाउन सकिनँ, यसमा मैले तपाईँहरूसँग क्षमा माग्दछु, किन यहाँ तपाईँहरूको कसैको पनि गल्ती छैन। मैले अनुरोध गरेँ, अब तपाईँहरूसँग जुन हामी सुरु भइसकेपछि अब हामीले यहाँ 108 बर पिपल र स्वामी लगाएका छौँ। यो कसले हेर्ने? मैले हेर्ने। अब हजुरलाई सोधेँ मैले, यसको रेखदेख कसले गर्ने? मैले गर्ने हो? एकचोटि भन्नु त, अब यहाँ खाने गाई बाख्राले खाने अथवा कसैले पर्खाल भत्काएको रेखदेख मैले गर्ने कि हजुरहरूले गर्ने? अलि बोल्नु न, कसले गर्ने? कि मन छैन गर्ने? होइन, मैले किन त्यो सोधेको भने यो सुरु गर्नु ठुलो कुरा होइन, बनाउनु पनि ठुलो कुरा होइन, तर थामिरहनु र त्यसलाई पुरा गर्नु सबभन्दा ठुलो कुरा छ। है, तपाईँहरूले कम्तीमा तपाईँले आफ्नो घरको गाईलाई यहाँ ल्याउनबाट रोक्न सक्नुहुन्न भने यहाँ केही पनि हुँदैन।
त्यसैले मैले सम्पूर्ण जति पनि सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, जसको घरमा बाख्रा, भैँसी, गाई गोरुहरू यहाँ चरनका लागि ल्याउनुहुन्छ, उहाँहरूलाई कम्तीमा बेर्ना जोगाइदिनका लागि म अनुरोध गर्दछु। र पालिकाको तर्फबाट वार्ड नम्बर 1 का अध्यक्षजीलाई म के अनुरोध गर्छु भने सामान्य एउटा कठोर कानुन बनाइदिनुहोस्, जसको गाई बाख्राले यहाँ लगाएका बिरुवालाई हानि गर्छ, कम्ती उहाँलाई के दण्डको व्यवस्था गरियोस्, मैले अनुरोध गरेँ। किनभने त्यति नगरिकन तपाईँहरू सुध्रिने मैले मानिनँ। कहिलेकाहीँ कानुन पनि चाहिन्छ। सबभन्दा नैतिक रूपमा तपाईँको घरको बाख्रोलाई तपाईँ आफूले ल्याएर यहाँ छोड्न नैतिकताले दिँदैन। तपाईँ पहिला नैतिक रूपमा चाहिँ अगाडि बढ्न म अनुरोध गर्दछु। र कालीगण्डकी तीर्थ क्षेत्र नेपालको मुख्य उद्देश्य भनेको भौतिक विकास मात्रै होइन, जीवनलाई जहाँ सुख हुन्छ, जसरी सुख हुन्छ, जसरी आनन्द मिल्छ, त्यसरी जिउने अधिकार सबैलाई छ। संसारले खोजेका छन्, हामीसँग छ, हामीले बुझेका छैनौँ। संसारका मान्छेहरू अस्ति आज 5 दिन मात्रै भयो, भारत उडिसाका एकजना डाक्टर जससँग 8-10वटा गाडी, सबै अरबपति मान्छे, सबै कुरा एक 8 वर्षकी छोरीलाई र परिवारलाई छोडेर हिमालय यात्राका निस्किनु भएको छ। यस्तो भूमि हो। हामी पैसा खोज्नका लागि हिँड्यौँ, पैसाले सुख हुन्छ भनेर हामी हिँडेका छौँ भने यो भूमिमा त्यसै आध्यात्मिक रूपमा हामीले चाहिँ जीवनलाई आनन्दित बनाउने त्यस्ता स्थलहरू छन्, त्यस्ता ठाउँहरू छन्, त्यस्तो पुण्य भूमि हो यो भूमि। तर हामीले हाम्रो भूमिलाई बिर्सिएर, हाम्रो भूमिको महत्त्वलाई बिर्सिएर हामी भौतिक रूपमा मात्रै हामी अगाडि बढेका छौँ। र हामीले गर्न खोजेको के हो भने अध्यात्म र भौतिकलाई चाहिँ जोडेर यसको विकास हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। प्रकृति र संस्कृतिलाई, हाम्रो संस्कारलाई र प्रकृतिलाई जोडेर प्रकृतिलाई जोगाउनुपर्छ। प्रकृतिलाई प्रेम गर्ने हो, परास्त गर्ने होइन। प्रेमसँग समानान्तर रूपमा चाहिँ त्यससँग हामीले चाहिँ विकासको लागि अनुरोध गर्ने हो। प्रकृतिलाई तहसनहस पारेर विकास हुँदैन र त्यो विकास टिक्दैन। त्यसैले प्रकृतिसँग चाहिँ समानान्तर तरिकाले हिँड्नुपर्नेछ र अध्यात्मले प्रकृतिलाई विनाश, किन प्रकृति भनेको के हो? प्रकृतिले तपाईँलाई थाहा छ, अन्तिम अवस्थामा तपाईँले सास फेर्न पाउन सक्नु भएन भने हस्पिटलमा लगेर लाखौँ रुपियाँ दामको तपाईँ 1 घन्टाको चार्ज दिएर तपाईँलाई अक्सिजन लगाइन्छ। त्यो दिन नहोस् कसैको पनि। हामी हिँड्दा हिँड्दै हाम्रा तुलसीको मठमा यिनी बर पिपलको छहारीमा हामी मर्न पाइयोस्, त्यही अक्सिजनले हाम्रो प्राण जाओस्, हाम्रो चाहना त्यो। यदि तपाईँहरूलाई अकुत सम्पत्ति कमाएर हस्पिटलको बन्द कोठामा अप्राकृतिक चिसोसँग कठाइदिएर जुन किसिमको अक्सिजन प्रयोग गर्छ, त्यो कृत्रिम अक्सिजन हो। त्यो अक्सिजनलाई प्रयोग गरेर जीवनमा प्राण धान्ने मात्रै तपाईँको नियत छ र लक्ष्य छ, मेरो भन्नु केही पनि छैन। होइन भने कालीगण्डकी नदीलाई प्रचार प्रसार गर्ने हो भने कि शास्त्रगत रूपमा कालीगण्डकी महत्त्वपूर्ण छ। संसारका सबै विद्वानहरूले, सबै वैज्ञानिकहरूले स्वीकार गरेको सत्य एउटै कुरा के हो भने लिखित शास्त्रहरूमा सबैभन्दा महत्त्वपूर्ण शास्त्र र पुरानो शास्त्र भनेको यो हाम्रो वैदिक सनातन संस्कृत शास्त्र हो। ती शास्त्रमा लेखिएका कुराहरू वैज्ञानिकले अहिलेसम्म 0.01% पनि आविष्कार गरेका छैनन्। त्यो सम्पदाका धनी हौँ हामी। त्यसैले हामीले खोजेको के हो भने कालीगण्डकी नदीको महत्त्वलाई उजागर गर्दै यस क्षेत्रको प्राकृतिक र हाम्रो संस्कारलाई एकमुष्ट गरेर यस क्षेत्रलाई लाखौँ लाख पर्यटकहरूलाई भित्राई यस क्षेत्रको आन्तरिक पर्यटनको विकास गरी हाम्रो आध्यात्मिक एवं सामाजिक रूपमा जीवनलाई सहज बनाउने कुरा हाम्रो अभियान हो। र यसै क्रममा हामीले 108 बर, 108 पिपल र 108 स्वामी लगाइसकेका छौँ। र पुनः निवेदन गरेँ, यहाँहरू कसैले पनि आजदेखि यहाँ यसभित्र लिएर आएर गाईले चर्न त चर्न पर्यो, तर कुनै पनि बिरुवा नष्ट गर्ने काम गर्यो, खाइदियो र मार्ने काम गर्यो भने यहाँहरूलाई जति पाप अरू कसैलाई लाग्ने छैन। यति कुरा बुझ्न पनि म यहाँहरूलाई अनुरोध गरेँ। र यसपछि सामान्य रूपमा कालीगण्डकी तीर्थ क्षेत्रले यसभन्दा पछाडि अब माननीयजी यहीँ हुनुहुन्छ, मन्त्रीजी यहीँ हुनुहुन्छ, धेरै ठुलो हाम्रो अनुरोध अहिले छैन उहाँसँग, किनभने यो अरबौँको प्रोजेक्ट हो, यसलाई सम्पन्न गर्न धेरै ठाउँबाट हामी लाग्नुपर्छ। तर पनि उहाँको यहाँ उपस्थितिमा हामीले र कालीगण्डकी तीर्थ क्षेत्रको माध्यमबाट र स्थानीय सबैको माध्यमबाट मैले यहाँलाई सकेसम्म जसरी पनि यो गरिदिए हुन्थ्यो भन्ने कुरा, तिनवटा कुरा मात्रै म अनुरोध गर्न चाहन्छु।
र हामीले यसलाई 128वटा, 108वटा बरपिपल जति लगाएका छौँ। यो नदीको किनारमा पनि छ र यसलाई सबभन्दा पहिलो भनेको तटबन्ध गर्नुपर्ने आवश्यकता छ, यसलाई छेक्नुपर्ने अवस्था छ। र हामीले के अनुरोध गर्न खोजेको हो भने तपाईँहरूले तटबन्धका लागि व्यवस्थापन गरिदिनुहोस्, हामीले त्यसलाई चौपारी सहितको रूपान्तरित गरेर तटबन्ध निर्माण गर्छौँ। हामीले जुन तटबन्धका लागि हामीलाई सहयोग भयो भने त्यो चौपारी पनि बनाउँछौँ हामीले र तटबन्ध पनि गर्छौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा हामीले 108वटा धाराको परिकल्पना गरेका छौँ। 108वटा धाराका लागि यो जहाँ जहाँ पिपलहरू लगाइएको छ त्यही त्यही ठाउँमा 108वटा धारा हामीले निर्माण गर्ने तयारी गरेका छौँ। र त्यो 108 धारा र त्यसलाई चाहिने पाइपको पनि व्यवस्थापन गरिदिनका लागि म सनम्र अनुरोध गर्दछु। र त्यति भयो भने यस क्षेत्र एक खाले रूपमा महामृत्युन्जय धामको सुरुवाती चरणमा यस क्षेत्रबाट आउनेका लागि आराम आराम गर्ने ठाउँको रूपमा विकसित हुन्छ। र यसभन्दा पछाडि जुन हामीले निर्माण गर्ने, यहाँ म हाम्रो सर बोलिरहेको सुनेको छु, हामीले यहाँहरूको पनि त्यसमा हामी सँगै बसेर यसको चाहिँ डिपिआर तयार गरौँ। डिपिआरमा हामीले देखेको सपना हामीले भनिसकेका छौँ इन्जिनियरलाई, हजुरहरूसँग पनि त्यस सम्बन्धी जति पनि चाहिँ कुराहरू जोडिन सक्छन्, किन यो सबैको हो, सबैले यसमा चाहिँ कन्ट्रिब्युट गर्न चाहिँ जरुरी छ। यसका लागि हामी सबै बसेर डिपिआर गरौँ र त्यसपछिका पाइलाहरूमा यसलाई दिव्यधामको रूपमा रूपान्तरित गर्नका लागि यहाँहरू सबैबाट सदैव सहयोगको लागि आशा गर्दै, समय अब छोटो भएको छ, मैले यति कुरा निवेदन गर्दै यहाँको राजनीतिक भविष्य उज्जवल रहोस्। यस क्षेत्रका मान्छेले मात्रै नभएर समग्र नेपाल राष्ट्रका मान्छेहरूले फल्लो व्यक्तिको पालाबाट, फल्लो व्यक्तिको यो कामबाट किन काम नगरिकन नेता बनेको अर्थ छैन, सुरुवात भएको हो भन्ने कुरा सबैले जान्ने र बुझ्ने र हामीले प्रचार गर्न पाइयोस् भन्दै जति जे बोले बोल्ने क्रममा शब्दवश भुल भएको भएदेखि अर्थको अनर्थ नलागोस् र हामी सबै यस क्षेत्रको केवल पुट्टारको मात्रै होइन, यहाँ गण्डकी, तनहुँ, पाल्पा र नवलपरासी तिनै जिल्लाको सङ्गमस्थल छ। यस तिनै क्षेत्रका सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, राजनीतिक रूपमा नेतृत्व लिने राजनेताहरूले यस कुरालाई बुझेर यो कुनै पनि पार्टीको, कुनै पनि भेगको, कुनै पनि वर्गको नभएर समग्र राष्ट्रहितका लागि यो क्षेत्र हाम्रो हो भन्ने भावना जागृत भई यसलाई सहयोग गर्नुहुनेछ र सहयोग रहोस् भन्ने आशाका साथ मेरा दुई शब्दहरू माता सरस्वतीको चरणमा विश्राम गर्दै पुनः एकपटक मृत्युञ्जय धामको, महामृत्युञ्जय धामको, महामृत्युञ्जय धामको, श्री कृष्णा गण्डकी माताको, श्री कृष्णा गण्डकी माताको, श्री कृष्णा गण्डकी माताको भन्दै मेरा शब्दहरू उहाँकै चरणमा विश्राम गर्ने अनुमति माग्दछु। नारायण।
आज हाम्रो कार्यक्रममा विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्नुहुने यसै क्षेत्रका अथवा पुट्टारकै भने पनि हुन्छ, उहाँ यही बेल्टका प्रखर वक्ता विष्णु भक्त सिगदेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो महत्त्वपूर्ण कार्यक्रम छ। तसर्थ धेरै समय पूर्व अग्रज वक्ताहरूले 15-20 मिनट आधा घन्टाको समय लिएर आफ्ना भनाइहरू राखिसक्नु भएको छ। सबै भक्त वत्सल महानुभावहरूलाई प्रमुख अतिथिज्यूले नै धेरै कुरा भन्नुहुनेछ भनेर आशा लागिरहेको छ। मैले धेरै कुरा भन्नु आज समय बर्बाद हुनेछ भन्ने लिएको छु, परन्तु यो ठाउँको एउटा नागरिक हिसाबले विकासको एउटा अभियानमा आफूले खाइ नखाइकन हरेक अवसरहरूलाई च्यालेन्ज गरेर पनि यो ठाउँलाई अगाडि बढाउनु पर्छ भनेर दिनरात खटिने एउटा नागरिक हिसाबले मैले केही कुराहरू राख्ने अनुमति माग्दछु। सबभन्दा पहिला म आदरणीय गुरुवरलाई जोड्न चाहन्छु। परम आदरणीय गुरुवरहरू, जसले संसारको एउटा सभ्यता संस्कृतिलाई बचाउनका निम्ति हामीलाई मार्ग प्रदर्शन गरिरहनु भएको छ।
उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मधुर वाणीले हाम्रा अपवित्र भावनाहरूलाई पवित्र बनाइदिनेछन्, हाम्रा कुसंस्कृति भावनाहरूलाई संस्कृतिमूलक भावनाहरूमा रूपान्तरण गराइदिनु हुनेछ र यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा पुण्यधामको रूपमा विकास गराउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म हार्दिक आभार प्रकट गर्न चाहन्छु र मैले जोड्न चाहन्छु, यो काली नदीको किनारमा उभिरहेका छौँ। हामीले यो काली नदीको बारेमा हामीले थुप्रै लेखहरू लेखेका छौँ, राष्ट्रिय मिडियाहरूमा पनि लेखेका छौँ, राष्ट्रिय अनलाइनहरूमा लेखेका छौँ। 1 लाख भन्दा बढी मान्छेहरूले अनलाइन खबरबाट हाम्रा लेखहरू पनि हेरेका छन्। थुप्रै धार्मिक गुरुहरूले पनि धन्यवाद प्रकट गर्नुभएको छ। म आजका परमादरणीय गुरुवरलाई पनि म निवेदन गर्न चाहन्छु, हामी प्राण दिन्छौँ, काली नदी दिँदैनौँ। हामीले मुक्तिनाथको परिसरमा पनि यही भाषण गरेका छौँ। आज हामीले यो पुट्टारको यो परमधाममा पनि गरेका छौँ। अत्यन्तै विरासत बोकेको पुण्यधाम देवघाटको धार्मिक सभामा पनि काली गण्डकीको बारेमा बोलिरहेका छौँ। र मैले जोड्न चाहन्छु, काली नदी यस्तो महत्त्वपूर्ण पवित्र ठाउँ हो। आज संसारका सबैभन्दा पवित्र नदीहरू मध्ये यो काली नदी महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई हामीले बिर्सेका छैनौँ। आज धार्मिक गुरुवरहरूले त्यही कुरालाई प्रमाण पेश गरिरहनु भएको छ। धार्मिक शास्त्रहरूले कहाँ कहाँ कसरी व्याख्या गरेको छ ती सबैलाई महत्त्वपूर्ण सिलसिलाबद्ध रूपमा आज यहाँहरूको बिचमा राखिरहनु भएको छ। म यही बुझेको छु। हामी यो काली नदीको बारेमा यसर्थ अझ बढी गम्भीर हुन जरुरी छ। जब जब नेपाल सरकारले काली नदीलाई भारतीयहरूको इसारामा, भारतीय विस्तारवादहरूको इसारामा यो नेपालको पवित्र कञ्चन नदीलाई आफूले यो ठाउँ माथि के अरे यो रामदीबाट डाइभर्सन गरेर अहिले रूपन्देही र कपिलवस्तुको भूभाग भने पनि कालान्तरमा त्यो नदीलाई प्रभावित गरेर बङ्ग्याइएर त्यो भारतीय मान्छेहरूको बिचमा लैजान कोसिस गरिँदैछ, षड्यन्त्र गरिँदैछ। यसको विरुद्धमा हामीले बोलेका थियौँ। त्यसकारण यो काली नदी महान पवित्र नदी, यो सृष्टिसँगै जन्मिएको नदी हो। कुनै शासकहरूले बनाएको नदी होइन, कुनै त्यस्ता महान योद्धाहरूले बनाएको नदी होइन। यो त सृष्टिकालदेखि बगिरहेको नदी हो। यो पवित्र नदीका निम्ति कसैले बङ्ग्याउने चेष्टा गर्यो भने महान त्यो पवित्र नदीको कथालाई बङ्ग्याउन कोसिस गरिन्छ भने यसको दुर्दशा ती बङ्ग्याउने अपराधीहरूलाई लाग्नेछ। आज पुट्टारका जनताले ताली बजाएर अपराधीहरूलाई वाच गर्नुभएको छ। म त्यसैले भन्न चाहन्छु, राजनीतिक कोणबाट जुनसुकै नेताले गरोस्, त्यो नेकपा एमालेको नेताले गरोस्, माओवादीले गरोस्, नेपाली काङ्ग्रेसले गरोस्, हामीलाई सरोकार छैन। संसारको सबैभन्दा पवित्र नदीलाई बङ्ग्याउने कुचेष्टा गरिएको यो दृष्टिकोणमा यहाँहरू सबै एकताबद्ध भएर लाग्न म अनुरोध गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूलाई म भन्न चाहन्छु, यो काली नदीलाई कहिले रामदीबाट बङ्ग्याएर डाइभर्सन गरेर भारततिर लान कोसिस गरिन्छ, कहिले चाहिँ यो चाहिँ नारायणी नदी भन्दा माथि देवघाटतिर बाँध थापेर यो ठाउँलाई डुबाएर फेरि यहाँका जनतालाई लखेट्ने प्रयत्न गर्न कुनै कुनै ठाउँबाट कोसिस गरिएको छ। यो ठाउँका जनताहरू यति निरीह बनेका छन्, यो ठाउँका मान्छेहरूलाई एउटा साँचो अर्थमा अत्यन्तै हेपिएको छ। यसका निम्ति यहाँका जनप्रतिनिधिहरू, यहाँका राजनीतिक कर्मीहरू, समाजसेवीहरू एकताबद्ध भएर लागिएन भने सायद त्यो डाइभर्सनको कुरालाई अगाडि बढाउन कुचेष्टा गर्न सक्छन्। सरकारले नीति तथा कार्यक्रममा अझै पनि हालिरहेको छ। अनि तलबाट बाँध बाँधेर यो हाम्रो पुट्टार मात्र होइन, चापकोटसम्मको एरियालाई डुबानको क्षेत्र रूपान्तरण गर्न कोसिस गरिएको छ। योभन्दा दुर्भाग्य हाम्रो ठाउँलाई के हुनेछ? म धार्मिक गुरुहरूलाई भन्न चाहन्छु, यो ठाउँलाई पवित्र ठाउँ। मैले मुक्तिनाथदेखि देवघाटसम्म पैदल यात्रा गरेर काली गण्डकीको बारेमा केही न केही अध्ययन गरेको छु। मलाई थाहा छ, गुरुहरूले भनिरहनु भएको छ, काली गण्डकी उत्तरतर्फ फर्केको ठाउँ, यो उत्तरतर्फ फर्केको बायाँ साइडमा यति धेरै जग्गा काली गण्डकीको मुक्तिनाथदेखि देवघाटसँग कहीँ छैन। आदरणीय पुट्टारवासी हामी जनसमुदायहरू हामी धेरै भाग्यमानी छौँ। हाम्रो भाग्यलाई कसैले कुठाराघात गरिरहेका थिए विगतमा, हाम्रो यो ठाउँलाई अझै पनि हेप्न कोसिस गरेका छन्। हामीले बुझ्नु पर्दछ, पुट्टार भन्ने बित्तिकै हामी हेपिएका दिनहरू तपाईँले बुझिरहनु भएकै छ। तर हामी सबै एकताबद्ध भएर लाग्यौँ भने आज धार्मिक गुरुहरू आएर प्रवचन दिनुभएको छ। आज महत्त्वपूर्ण योगदान गर्नुभएका आदरणीय नवीन सर हाम्रो आँखा देखाउन आउनुभएको छ।
यसको अर्थ के हो भने हामी पुट्टारवासीहरू एकता हुनु परेको छ। यहाँका जनताहरू हेपिएका सोझा साझा जनताहरूलाई हेप्ने काम अबका दिनबाट किमार्थ गर्न पाइँदैन। यो कुरा ताली बजाएर अनुमोदन गर्नका निम्ति सबै जनतालाई म अनुरोध गर्न चाहन्छु। र मैले जोड्न चाहन्छु, लामो भाषण गर्न छैन। राजनीतिक कार्यकर्ता म घिरिङमा प्रवेश गरेको छैन। म कुनै ठाउँमा प्रशिक्षण दिन सक्छु। आन्दोलनको अगुवाई गर्दा आन्दोलनको घाइते पनि भइयो, तर यो घिरिङको विकासका निम्ति धार्मिक कार्यक्रममा म राजनीतिभन्दा टाढा छु, जनतालाई भन्न चाहन्छु। त्यसकारण मैले यो राजनीतिक भाषण होइन, सामाजिक र न्यायको भाषण हो। त्यसकारण तपाईँ हामी सबैलाई म अनुरोध गर्न चाहन्छु। यसकारण श्रद्धेय प्रमुख अतिथिज्यू, धार्मिक सभाका परमादरणीय गुरुवरहरू, पत्रकार मिडियाहरू, तपाईँहरूको पत्रकारिताले आज एक सेकेन्डमा अमेरिकाको वासिङटनमा हाम्रा आवाजहरू पुग्न सक्छन्, चीनको बेजिङमा पुग्न सक्छन्, भारतको नयाँ दिल्लीका दूतावासहरूमा पुग्न सक्छन्। म सम्मान गर्न चाहन्छु मिडियाकर्मीहरूलाई, तपाईँले यो ठाउँको विकासका निम्ति प्रचुर सम्भावना बोकेको काली गण्डकी र यो पुट्टारको क्षेत्रलाई विकास गर्नका निम्ति उत्तिकै महत्त्वपूर्ण योगदान गर्नुभएको छ मिडियाकर्मीलाई, र तपाईँहरूको कदम अझ निरन्तर अगाडि बढोस्, शुभेच्छा र अनुरोध गर्न चाहन्छु। मैले अलिकति जोड्न चाहन्छु विकासका निम्ति पनि। आज यो ठाउँको प्रदेशको भान्से, बजेट बाँड्ने भान्से आज हामी सँगै आइरहेका छौँ। हिजो मन्त्रालयमा पनि सँगै बसेका थियौँ र यो ठाउँको बारेमा अलिअलि कुरा गरेका थियौँ। आउने कुरालाई सँगै जानुपर्छ, यो ठाउँको बारेमा तपाईँले गइदिनै पर्छ भनेर मेरो पनि अनुरोध रह्यो। आयोजकले बारम्बार अनुरोध गरिरहनु भएकै थियो। उहाँको दुईवटा तिनवटा कार्यक्रम जुधेर पनि यो पुण्य भूमिमा पुण्य शब्दहरू प्रयोग गर्नका निम्ति आइरहनु भएको छ। म धन्यवाद दिन चाहन्छु र स्वागत पनि गरिरहेको छु। यो ठाउँका विकास सँगसँगै हामीले यसलाई उहाँ पनि जिल्ला समन्वयमा जिल्ला विकासको प्रतिनिधि हुँदा हामी पनि कुनै पार्टीको प्रतिनिधि भएर चाहिँ गइरहँदा सिङ्गो यो कालीगण्डकी उपत्यकालाई एउटा सिङ्गो कालीगण्डकी उपत्यकाको परियोजनाको रूपमा विकास गर्न पर्छ भनेर हामीले जिल्ला विकास तनहुँ हुँदादेखि नै सङ्कल्प प्रस्ताव पारित गरेर राष्ट्रिय योजना आयोगमा समेत हामीले पारित गरेर पठाएका थियौँ। म जोड्न चाहन्छु, आज यो राज्य पुनर्संरचना भइरहँदा हामीले चाहेका थियौँ नवलपरासी र पाल्पाको यो कालीगण्डकी पानी ढलो जो कालीगण्डकीतर्फ फर्किरहेका छन्, आज 100% जनताहरू यो गण्डकी प्रदेशमा मिसिन चाहन्छन्, परन्तु राज्यको मूल सरकारले हाम्रा भावनाहरूलाई समेट्न सकेन। आज पनि त्यो ढङ्गबाट राज्य पुनर्संरचनामा यो ठाउँलाई गण्डकी प्रदेशतर्फै लान पर्दछ भन्ने हाम्रो चाहना थियो, सकेनौँ। पुराना शासकहरूले ध्यान दृष्टि दिन सकेनन्। राम्तीदेखि देवघाटसम्मको कालीगण्डकी भूभागलाई एउटा जिल्ला बनाएर अगाडि बढ्न पर्थ्यो। भूगोल बनाउने भूगोलविदहरूले ध्यान दिनु भएन। हामी त सधैँको कछारे भइयो, सधैँको पछाडि परियो। परन्तु आजका धार्मिक गुरुहरूले हाम्रो ठाउँको एउटा ज्वलन्त स्मरण बनाउँदै अगाडि बढाउने सङ्कल्प गर्नुभएको छ। हामी आज हेपिएको ठाउँबाट अलिकति माथि उठ्न कोसिस गरेका छौँ। त्यसकारण म भन्न चाहन्छु, यो ठाउँका विकासलाई पनि चाहे त्यो पालिकाको केन्द्रको सन्दर्भमा किन नहोस्, वडाको पालिकाको सन्दर्भमा किन नहोस्, सिटीभिटीको सन्दर्भमा किन नहोस्, काली गण्डकीको दुईवटा पुललाई जोड्ने, यो चाहिँ दुईटा प्रदेशलाई जोड्ने, तनहुँ र पाल्पा जोड्ने पहिलो एउटा मात्रै पुल हो यो। यो पुललाई यही 80 सालभित्र हामीले सम्पन्न गर्नुपर्नेछ। हाम्रो कार्यभार त्यति मात्र होइन, हाम्रो तत्कालीन पृथ्वी सुब्बा गुरुङले नेतृत्व गरेको गण्डकी प्रदेश सरकार र किरण गुरुङले अर्थ मन्त्रालयको जिम्मेवारी लिइरहँदा बैडीदेखिबाट हाम्रो अनुरोधलाई विशेष टेबल गरेर आवश्यक पर्दा टेबलमा अलि मुठीकै धक्का दिएर पनि हामीले माग गरेका थियौँ। र योलाई देवघाटबाट सुरु गरेर होइन, यो अन्तबाट होइन, हाम्रै घिरिङ गाउँपालिकाको बैडीबाट सुरु गरेर पूर्वतर्फ लान पर्छ भनेर हाम्रो मागलाई, जोरदार अनुरोधलाई तत्कालीन सरकारले सुन्यो र आज ट्याग खोलेर देवघाट पुगेको छ। म जोड्न चाहन्छु श्रद्धेय प्रमुख अतिथिज्यू, उहाँले मनन गरिरहनु भएको छ। बाटोमा आउँदा थुप्रै विकासका सुन्दर भावनाहरू सँगसँगै एउटै सिटमा बसेर आइरहेको छ। हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यूसँग धेरै कुराहरू साटासाट भएका छन्। यो ठाउँप्रति महत्त्वपूर्ण योजनाका साथ अगाडि बढ्ने सङ्कल्प गर्नुभएको पनि छ। यो शालिग्राम कोरिडोर तपाईँकै कार्यकालमा कहिलेदेखिबाट प्रारम्भ हुनेछ, बैडीदेखिबाट कालो पत्र गरेर पूर्वतिर जाने आज हामीले सुन्न चाहिरहेका छौँ। तपाईँकै कार्यकालमा सुन्न चाहिरहेका छौँ मन्त्रीज्यू। यो कृष्ण मार्ग आज ठेकदारको लापरवाहीको कारण र मुद्दा झेलेर आज हामी धुलै र हिलै भएर यो बाटो हिँडिरहेका छौँ। करोडौँ करोड पैसा नेपाल सरकारले छुट्याइँदा पनि यो बाटो बनाउन दिइएको छैन, बनाउन पाइरहेका छैनौँ। यो बाटो यथाशीघ्र अगाडि बढाएर कालोपत्र सम्पन्न गर्न बजेटको अभाव छैन, हामीलाई अदालतको अभाव, अदालतको समस्या बनेको छ, ठेकदारको समस्या बनेको छ। यसलाई निराकरण गर्न तपाईँको महत्त्वपूर्ण पहल कदमी के हुनेछ? जनताले सुन्न तयार भइरहेका छन्। थुप्रै योजनाहरूलाई उद्घाटन गर्न हामी तपाईँलाई नै लगाउनेछौँ। तपाईँको कार्यकालमा थुप्रै योजनाहरू पार्न पनि तयार छौँ, हामी लालायित छौँ। म जोड्न चाहन्छु, यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू लिएर हामी अगाडि बढ्दैछौँ। यो ठाउँलाई विकासको मुहार फेरेर अगाडि बढाउन हामी तयार छौँ। यसका निम्ति यहाँका जनताहरू राजनीतिक रूपको आँखाबाट हेर्नेवाला छैनन्, सबै एक भएर अगाडि बढ्नेवाला छन्। यसका निम्ति नेतृत्व र धार्मिक गुरुहरूको पनि महत्त्वपूर्ण भूमिका छ, हामी बुझिरहेका छौँ। समय छोटो छ, मलाई आइरहेको छ, त्यसैले मैले धेरै लामो कुरा गर्न चाहन्न। हाम्रो एउटा महत्त्वपूर्ण कुरा चाहिँ धार्मिक गुरुहरूले भन्नुभएकै होला, अठादश पुराणेषु व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय पारपीडनम। म आज जसरी 128 फिटको मूर्ति शिवलिङ्गको मूर्ति मात्र होइन, 108वटा स्वामी, 108वटा पिपल, 108वटा बरहरू सहितको ऐतिहासिक धार्मिक पर्यटनको गन्तव्य स्थल बनाउन थालिरहेका छौँ। यसका निम्ति छिट्टै युवा मन्त्रालय गएर बजेट विनियोजन गरियो भनेर हामीलाई छिट्टै सुनाउनु हुनेछ। जनतालाई ताली बजाएर यो निवेदन पार्नका निम्ति म मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। जसले परोपकार गर्छ त्यो नै धर्म हो, जसले अरूलाई पीडा दिन्छ त्यही पाप हो। 18 पुराणले त्यही भन्छ। म व्यास क्षेत्र विकासको महासचिव पनि हो। आज संसारभरि एउटा पूर्वीय सभ्यताको धरोहर भगवान वेदव्यासको 108 फुटको मूर्ति दमौलीमा हामी बनाउन गइरहेका छौँ। अशोक श्रेष्ठ मान्य सदस्य त्यसको अध्यक्ष हुनुहुन्छ, म महासचिव हो। हामी यस्तै पुण्य कार्यमा पनि लागिरहेका छौँ। आज जसरी 128 फुटको एउटा शिवलिङ्गको मूर्ति बनाएर यो ठाउँलाई कसैले नरुचाउँदा नरुचाउँदै पनि, कसैले विकास नहोस् भन्दा भन्दै पनि यहाँ ठाउँका मान्छेहरू यहाँका अगुवाईमा, धार्मिक गुरुहरूको अगुवाईमा, आदरणीय नवीन सरको अगुवाईमा जुन किसिमको महत्त्वपूर्ण योगदानका साथ अगाडि बढ्न खोजेको छ, म यसलाई कार्यरूप प्रदान गर्नका निम्ति सबै धार्मिक गुरुहरू, परम आदरणीय वर्गहरू, सबै धार्मिक भक्तवत्सल मित्रहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु र मैले यसमा पनि एकाकार हुन चाहन्छु। आर्थिक रूपमा जिन्दगीभरि झोला बोकेर हिँडियो, मसँग अरूसँग जस्तो पैसा नहुन सक्छ, ती पैसा हुनेवालाहरूसँग भन्दा बढी मेरो मन छ, मेरो कर्म हुनेछ। भोलिका दिनमा उहाँ मन्त्रीहरू जस्ता सरकारका थुप्रै मन्त्रीहरूलाई घचघच्याउन तपाईँहरूसँग साथ साथमा जान म पनि प्रण गर्नेछु। आर्थिक रूपमा के सक्छु त्यो भोलिका दिनमा तपाईँहरूको बिचमा राख्नेछु। र मैले यति भन्दै यो महत्त्वपूर्ण धार्मिक सभालाई समय दिनुभएकोमा म भन्न चाहन्छु, जो व्यक्ति व्यक्तिगत स्वार्थमा लागेर पनि बाँचिरहेका छन्, ती बाँचेका हुँदैनन्, मरेका हुन्छन्। त्यसैले भन्ने गर्दछन्, व्यक्तिगत स्वार्थमा लाग्नेहरू बाँचेर पनि मरिरहेका छन्, देश जनता र पुण्यका कामका निम्ति मर्नेहरू मरेर पनि बाँचिरहन्छन्। हामी आजका गुरुवर्गहरू, आजका अर्थमन्त्रीज्यू, सबै भक्तवत्सल जनसमुदायहरू हामी मरौँला, हाम्रो इतिहास बाँचिरहनेछ। यसको निम्ति यो पुण्य धाम बनाउन जरुरी छ। मृत्युञ्जय धाम जुन आज नयाँ ढङ्गबाट अगाडि बढाउन खोजिएको छ, देवघाट धाम, मुक्तिनाथ धाम जस्तै मृत्युञ्जय धाम बनाउने अभियानमा हामी सबै जुटौँ। म फेरि भन्न चाहन्छु, क्षेत्र प्रताप अधिकारीले एउटा कविता भन्नुभएको थियो, को फुल्छ र झरेपछि फुल्ने गरी झर्यौ तिमी, को बाँच्छ र मरेपछि बाँच्ने गरी मर्यौ तिमी। हामी फुल्ने गरी झर्नेका फुलहरू हुन सक्छौँ, हामी मर्न सक्छौँ, तर हाम्रो इतिहास, हाम्रो विरासत नमर्न सक्दछ। र फेरि रोपाइको बेलामा आज एक वर्षको लागि खाने धान रोप्ने बेलामा आतुर गरेर आउनुभयो। म तपाईँहरू जन भक्तवत्सल बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु। आज एक वर्षको लागि धान होइन, करोडौँ करोड पुण्य कमाउनको निम्ति रोप्न आउँदै हुनुहुन्छ तपाईँहरू। यो रोपाइँ हो। यो रोपाइँमा कसैले थेक्न नसक्ने गरेर, कसैले दिन नसक्ने गरेर पुण्य कमाउने अभियानमा जुट्नु भएको छ। गुरुहरूप्रति म फेरि प्रणाम व्यक्त गर्दै प्रमुख अतिथिलाई मेरो आफ्नै ठाउँमा हार्दिक स्वागत अभिनन्दन गर्दै यो अभियानमा मर्न पर्ने तयार छौँ। जसरी काली नदीको बारेमा भनेका छौँ, प्राण दिन्छौँ, काली नदी दिँदैनौँ, त्यसरी यो 108 फुटको एउटा मृत्युञ्जय एउटा ग्राम बनाएर, एउटा धार्मिक पर्यटनको गन्तव्य बनाएर त्यो अमेरिकाबाट होस्, चाहे चाइनाबाट होस्, रसियाबाट होस् या भारतीय मुलुकबाट होस्, त्यहाँका सम्पूर्ण अन्तर्राष्ट्रिय भक्तवत्सलहरू, अन्तर्राष्ट्रिय धार्मिक पर्यटकहरूलाई यो ठाउँमा लिएर आएर एउटा महत्त्वपूर्ण गन्तव्य स्थल बनाउन हामी सबैको महत्त्वपूर्ण प्रयास हुनेछ। सबै एक भएर लागौँ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय भक्तजनहरू, हाम्रो आशा भरोसा जे छ उहाँसँग नै छ। उहाँको वक्तव्य मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस पुट्टार भनेको ठाउँ मेरो लागि राजनीति रेक्रुट गरेको ठाउँ, मैले सिकेको ठाउँ। म यहाँ 40-45 वर्षदेखि निरन्तर आइराखेकै छु। 35-36 सालको विद्यार्थी आन्दोलनपछि जनमत सङ्ग्रहको दरम्यानमा बहुदलको पक्षमा मत माग्नदेखि लिएर विभिन्न आन्दोलनहरूमा जनसहभागिता जुटाउने क्रममा पार्टीले पनि मलाई यतै खटाउँदै गर्दा म धेरैचोटि आएको छु। र म अहिले सम्झिन्छु 2040 सालमा मैले हाम्रो अहिले वर्तमान महामहिम राष्ट्रपतिज्यूलाई पनि लिएर आएको थिएँ। घिरिङ सुन्धाराबाट झरेर हामी यहाँबाट गजरकोट हुँदै दुम्रेबेसी पुगेका थियौँ। आज एउटा संयोग भन्नु पर्यो, तपाईँहरूले यो महान कार्य गरिरहँदा यो क्षेत्रमा चासो राख्ने, विशेष चासो राख्ने म गण्डकी प्रदेशको मन्त्री छु भने रामचन्द्र पौडेल यो मुलुकको राष्ट्रपति हुनुहुन्छ। त्यसकारण यो पुट्टारमा, यो काली तटमा के के अभाव छ, के के भएको छ, त्यो मलाई सबै कुरा थाहा छ। यहाँ हामीले सबैभन्दा पहिला कृष्ण मार्ग जो साबुङको देउरालीदेखि घिरिङ हटिया हुँदै गजरकोट कटहरे हुँदै देवघाट केलादीसम्म जाने, मैदी खोलासम्म जाने बाटो छ। त्यो 52 सालमा हामीले सुरु गरेका हौँ। त्यति बेला यहीँ हुनुहुन्छ रघु लम्साल, यो बाटोको प्रथम अध्यक्ष हो उपभोक्ता समितिको। त्यति बेला हामीले ओभरसेयर ल्याएर घिरिङतिर नपाउँदै गर्दा त्यहाँका मान्छेहरूले भनेको थिए कति फटाइ गर्न सकेको, घिरिङमा पनि गाडी आउँछ, यो हामीले झुक्क्याउनको लागि फिता लिएर नाप्दैछ भनेर भनिएको थियो। त्यो अहिलेसम्म मेरो कानमा गुन्जिरहेछ। र आज कृष्ण मार्गले मूर्त रूप लिने अवस्थामा सबैलाई थाहा छ 40 करोड रुपियाँ आएको थियो, तर यो मुद्दाले गर्दा त्यो ठेकदारले काम पुरै नगरिकन पुरै भुक्तानी पाउनु पर्यो भनेर भन्दा भौतिक पूर्वाधार कार्यालयसँग झगडा भएपछि मुद्दामा गयो। मुद्दामा भएको कुरा कसैले केही गर्न सक्दैन, मुद्दैबाट टुङ्गो लाउनु पर्छ। त्यसकारण त्यो 40 करोड रुपियाँ पनि हामीले सदुपयोग गर्न पाएका छैनौँ। त्यो कुरा मलाई थाहा छ, गण्डकी प्रदेश सरकारलाई थाहा छ, मुख्यमन्त्रीलाई थाहा छ। हामी लागेको छौँ यो पिण्डबाट कसरी छुटकारा लिने, यो मुद्दाको समस्याबाट हामी छुटकारा लिएर यो बाटो पिच गर्ने कुरामा गण्डकी प्रदेश सरकार तयार छ। यति मात्रै होइन, तपाईँहरूलाई थाहा छ भीमातदेखि रिसिङमा जाने श्रृङ्ग पथमा देउरालीसम्म श्रृङ्ग पथ पर्छ, भीमातदेखि देउरालीसम्म आउने बाटो, यो पनि त्यस्तै मुद्दामा परेको हुनाले त्यहाँ केही गर्न सकिएको छैन। म अस्ति भर्खर पनि आएको थिएँ र आज पनि आयौँ। सुनाकोट वरपर ठाउँ ठाउँमा गाडी नै पास नहुने गरेर भल पहिरोले बाटो बगाएको छ। पोहोर मात्रै एक महिना लगाएर खनेको ठाउँमा आज बस त्यहाँबाट पास नहुने हो कि भन्ने कुरा छ। त्यसकारण त्यो कुरामा हामी चिन्तित छौँ। र मैले अघि भर्खर हामी भीमातको नगर परिषदको यो बजेट सार्वजनिक गरेर आएका हौँ। त्यति बेला मैले भीमातको नगर प्रमुखसँग पनि कुरा गरेँ र भोलि हामी त्यो बाटो बन्द हुन त दिनु भएन। रिसिङ पालिका, घिरिङ पालिकाका अध्यक्ष र भीमातको नगर प्रमुख बसेर हामी मिटिङ गरेर कसरी त्यो बाटोको संरक्षण गर्ने, बाटो चल्न त पर्यो, पिच गराउन मुद्दाले नदिए पनि जनतालाई हिँड्नको लागि त्यो बन्द हुन दिनु भएन। त्यो कुरामा हामी बस्ने कुरा छ। र त्यो मुद्दाको टुङ्गो लगाइसकेपछि अथवा के गर्न सकिन्छ मैले सल्लाह गर्दैछु। त्यो नभए पुरानो ठेक्का तोड्ने हो कि के गर्ने हो, त्यो हामी त्यो बाटोमा छौँ। त्यो बाटो खुलिसकेपछि तपाईँहरू सम्झिनुहोस्, यो कृष्ण मार्ग पिच भयो भनेर ढुक्क हुनुहोस्। रह्यो अर्को, अहिले हामीले गण्डकी प्रदेशले यो क्षेत्रमा तीनवटा कुरालाई प्राथमिकतामा राखेका छौँ। एउटा कोरालाबाट त्रिवेणी जाने हाम्रो उत्तर दक्षिण चीन र भारतलाई छुने 4 नम्बर प्रदेश गण्डकी प्रदेशले अरू प्रदेशको बाटो नहिँडिकन आफ्नै प्रदेशबाट हिँड्ने त्यो बाटोलाई प्राथमिकतामा राखेका छौँ। र त्यो माथि उत्तरतिर काम हुँदैछ। अहिले हामीले विशेष गरेर भीमातदेखि मानपुर, मानपुरदेखि डेढगाउँ र डेढगाउँबाट झ्यालवास हुने कुरालाई प्राथमिकता राखेका छौँ। त्यति मात्रै होइन, हामीले डेढगाउँबाट झ्यालवास जानेसम्म त्यहाँ जम्मा मैले पहिले एउटा तथ्याङ्क हेरेको थिएँ, 4.3 किलोमिटर सुरुङबाट त्यो चाहिँ डाँडा छिचोलिन्छ, सिधै झ्यालबास पुग्छ भन्ने कुरा मैले सुनेको थिएँ। अहिले हामीले गण्डकी प्रदेश सरकारले त्यसको सम्भाव्य अध्ययन गर्नको निम्ति बजेट पनि छुट्याएका छौँ। त्यहाँ यदि 4 किलोमिटर झ्यालबासबाट डेढगाउँ आयो भने त्यो तराईबाट पहाड जाने मुलुककै सबभन्दा छोटो बाटो हुन्छ। त्यसकारण त्यो कोरला त्रिवेणी मार्ग हामी प्रदेश सरकारले प्राथमिकता राखेकै छ भनेर यहाँहरूलाई सुनाउन पाउँदा मलाई खुसी लागेको छ। अर्को शालिग्राम मोटर मार्गको कुरा छ। यो शालिग्राम मोटर मार्गकोमा यहाँ केही कुरा छुटेका रहेछन्। 5-7वटा पुलै डिपिआर पनि भएको रहेनछ। मैले खोजेँ त्यहाँ के के छ, अब त्यो बाटोलाई प्राथमिकताको साथ अब पिच गर्नुपर्छ भने यसपटक केन्द्रको बजेट यो साइडमा परेन, देवघाट साइडमा मात्रै परेको हुँदा प्रदेश सरकारले यो अहिले यो शालिग्राम मार्ग खास गरेर मधुबनदेखि बैडी खण्डलाई प्राथमिकताको साथ हामीले राखेका छौँ। र यो कुराले यो बाटोको कुरा भयो। अर्को कुरा के छ भने यो काली गण्डकी तट यो उर्वरा भूमि छ, ठुल्ठुलो पहाडहरू छ, यहाँ सिँचाइ नपाएर जग्गाहरू बाँझा रहेका छन्, उत्पादन भएका छैनन्। भएको एउटा अत्रौली पुट्टार सिँचाइ योजनाले पनि त्यसको व्यवस्थापन पक्षमा राम्रो हुन नसकेको हुँदा उपलब्ध पानीको सदुपयोग हुन सकेको छैन। मैले देखेको छु, बैडीतिर पानी फालाफाल छ, पुट्टारतिर पानी पुग्दैन। त्यो हाम्रो व्यवस्थापन पक्षको कमजोर पक्ष हो। त्यसकारण यहाँका बैडीदेखि पुट्टारसम्मका सम्पूर्ण दाजुभाइहरू मिलेर यो पानीको व्यवस्थापन गर्न सक्यौँ भने अझै राम्रो हुन्छ।
त्यसबाट नपुगेकोलाई हामी अहिले यसलाई पकेट एरिया बनाउनु भनेर मैले अस्ति नै यहाँ यो सिँचाइ मन्त्री हाम्रो सरस्वती अर्याल, त्यस्तै कृषि मन्त्री हाम्रो महेन्द्र धोजीजीलाई लिएर म डेढगाउँमा आएको थिएँ। मैले उहाँहरूलाई देखाउनलाई यो काली गण्डकीको फाँट यति उर्वरा छ, यहाँ चाहिँ सकिन्छ सिँचाइ गर्ने, बाँध बाँधेर, नसके बोरिङ गरेर पनि सिँचाइ गर्नुपर्छ भनेर त्यहाँ हामीले घिरिङ, रिसिङ, बुलिङ र बौद्धिकालीका अध्यक्षहरूलाई पनि जम्मा गरेका थियौँ। र हाम्रो अहिले यो वर्षमा, यो आर्थिक वर्षमा नै यो कालीको तटमा जुन अहिले सिँचाइ नभएर कृषि हुन सकेको छैन, त्यो भागलाई अधिकतम सिँचाइ गर्ने हाम्रो लक्ष्य छ। र अलिकति हामीले यो अहिलेको आर्थिक वर्षमा पनि केही सिँचाइ योजनाहरू पारेका छौँ, त्यसमा छुटेकोहरूलाई पनि हामीले त्यो राख्ने कुरा राखेका छौँ। अर्को यो काली गण्डकीको कुरा, डाइभर्सनको कुरा छ। यो संसारकै पवित्रतम नदी शालिग्राम दुनियाँमा नपाउने, यही काली गण्डकीमा मात्र पाइने यस्तो पवित्र नदीलाई विभिन्न स्वार्थले यसलाई चाहिँ डाइभर्सन गर्न खोजेको छ। हाम्रो यो काली नदी भनेको हाम्रो जीवनसँग गाँसिएको हो, हाम्रा आदिकालदेखि नै जोडिएको। हामी आफै पनि, म आफै पनि लास लिएर यो कालीसम्म चाहिँ विसर्जनमा गर्न म आएको छु। हामीले खरसाङ घाटमा यो भीमातिरको मान्छेहरूले खरसाङ घाटलाई लास विसर्जन गर्ने चाहिँ घाटको रूपमा लिइन्थ्यो। म पटक पटक त्यहाँ आएको छु। यसरी जीवन र मरणसँग गाँसिएको, हाम्रो आदिकालदेखि हाम्रो चाहिँ आस्थासँग गाँसिएको, त्यति मात्र होइन, आज हेर्ने हो भने यही काली नदीको तटमा मुक्तिनाथदेखि गलेश्वर धामसम्म, केलादीदेखि त्रिवेणीको गजेन्द्र मोक्षधामदेखि वाल्मीकि आश्रमसम्म यही तटमा रहेको छ। हाम्रा सृष्टिदेखि आदिकालदेखि नै जीवनसँग गाँसिएको यो काली नदीलाई डाइभर्सन गर्न अहिलेको गण्डकी प्रदेश सरकार कुनै हालतमा पनि दिँदैन। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। अब यहाँ धेरै कुराहरू छन्, समस्याहरू विद्यालयका छन्, खानेपानीका छन्, अरू तटबन्धनका छन्। तपाईँहरूले यत्रो साहस गरेर यो महामृत्युन्जय धाम बनाउने जुन अभियानका साथ यो पुरुषोत्तम ज्ञान महायज्ञ लगाउनु भएको छ, म तपाईँहरूलाई निवेदन गरिसकेँ। यो ठाउँ भनेको मैले राजनीति सिकेको ठाउँ हो, प्रयोग गरेको भूमि हो। म हरेक पटक यहाँ सकिन्जेल सुख दुःखमा साथ आएको छु। यही ठाउँमा पनि म आइपुगेको छु। मलामी जान नसके क्रियापुत्रीलाई भेट्न आएको छु। बिहा व्रतमा भए, पूजा आजा भए म यहाँ आएकै छु। तपाईँहरूको हरेक सुख दुःखमा मैले साथ दिएको छु। र मलाई त्यति मात्रै होइन, अहिलेको निर्वाचनमा मलाई गण्डकी प्रदेश सभाको सदस्यमा निर्वाचित गर्न यहाँहरूको जुन अमूल्य मैले मत पाएँ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद मात्रै होइन, तपाईँहरूको यो तटमा विकास गर्नको निम्ति, यसलाई अगाडि बढाउनको निम्ति म हरेक कुरामा तपाईँहरूको साथमा छु। आज तपाईँहरूको वन विज्ञान अध्ययन संस्थान अन्तर्गतको सिटिभिटीमा जुन चलिरहेको छ। त्यो मलाई चासोको कुरा छ। पूर्व यहाँका प्राचार्य गोविन्द पौडेलले आत्तिएर फोन गर्नुभएको थियो, दाइ त्यहाँ चाहिँ त मर्ज गर्ने कुरा पो आएछ, किन भने मैले विद्यार्थी नै छैन, 12-13 जना विद्यार्थी छ त्यो क्याम्प, त्यसलाई त मर्ज गर्ने अरे भन्ने कुरा चाहिँ मलाई खबर गर्यो। मलाई दुःख लाग्यो र मैले त्यो प्रयत्न गरेको छु। एउटा कुरा के हो भने अघि नवीनजीले भने जस्तै कुनै पनि संस्था जन्माउने ठुलो कुरा होइन, काम आरम्भ गर्ने ठुलो कुरा होइन, ठुलो कुरा त्यो संस्थालाई बचाउने, त्यसलाई हुर्काउने, त्यसलाई चाहिँ फुल्याउने, त्यो कुरा चाहिँ ठुलो कुरा हो। मैले देखेको छु यो एक कालीकै तटमा म 3वटा आजसम्म धार्मिक कार्यमा संलग्न भएँ। देवघाट बाहेक एउटा हाम्रो शिवलिङ्ग बैडीमा त्यहाँ अस्ति भर्खर मैले उद्घाटन गरेको र अर्को तल किशोर बौद्ध विहार पनि छ। र तपाईँहरूले आज यो महामृत्युञ्जय धामको जुन आरम्भ गर्नुभएको छ त्यसको लागि तपाईँहरूको पनि त्यत्तिकै लगानी त्याग चाहिन्छ। र म एउटा मन्त्रीको हैसियतले गण्डकी प्रदेश सरकार तपाईँहरूको साथ रहनेछ भन्ने वचनबद्धता व्यक्त गर्दछु। र यो बजेटको बेलामा मैले अलि ठुल्ठुला कुरालाई बढी चासो राखेँ। अघि मैले भने जस्तै यो शालिग्राम करिडोर, अब कोराला त्रिवेणी करिडोर र यो कृषिको पकेट एरिया, केही कुराहरू साथीहरूले यहाँका चाहिँ प्रतिनिधिहरूले राख्नु भएको मागहरू छुटेका छन्, योजनाहरू। र म के अनुरोध गर्न चाहन्छु भने सबै कुरा एकैचोटि सम्पन्न गर्न सकिँदैन, कतिपय कुराहरू प्राविधिक कारणले छुटेका पनि छन्। त्यसकारण त्यो कुरालाई ध्यानमा राखेर भोलिका दिनहरूमा सहकार्य गर्ने हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, यातायातका र लगायतका धेरै कुरामा म यहाँहरूको साथ रहने वचनबद्धता व्यक्त गर्दै तपाईँहरूको यो महान अभियानमा म सधैँ साथ रहने कुरा यहाँहरूलाई विश्वस्त तुल्याउँदै यो कार्यमा तपाईँहरू रात दिन खट्नुभयो, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गाउँ बनाऊ भनेर, पुण्य कमाऊ भनेर जसरी लाग्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिँदै यो महामृत्युन्जय धाम निर्माण गर्ने सपना पुरा होस्, त्यसको लागि म साथ दिन्छु। धन्यवाद। जय नेपाल।
यसैगरी बर पिपल लगाउने, बार्ने काम र त्यस कार्यको लागि जाली प्रदान गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो यस महायज्ञलाई सहयोग गर्ने दाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सो सम्मान कार्यका लागि मुक्ति लामिछानेज्यूलाई सहयोग गरिदिनु न हार्दिक अनुरोध गर्दछु।
लक्ष्मी बास्ताकोटी घिरिङ्ग–१ अद्रौलीबाट 505, केशव श्रेष्ठ घिरिङ्ग–१ पुट्टारबाट 505, कृष्णकला सुवेदी उहाँको रामजी स्टोर्स पूजा सामग्री उहाँ भीमा 6मा रहेको छ क्याम्पस रोडमा, उहाँ मार्फत 5555। त्यसै गरी मिना कुमार घिरिङ्ग–१ पुट्टारबाट 250, मनवीर कुमारबाट 180, हिक्मत बराई निस्तेक पाल्पाबाट 415, 515, तुलसी घरती घिरिङ्ग–१ पुट्टारबाट 530, ट्याममाया श्रेष्ठ निस्तेक पाल्पाबाट 110, कमला भण्डारी निस्तेक पाल्पाबाट 515, रेणुका पोखरेल निस्तेक रावणबाट 510 र दिपा राणा निस्तेक रावणबाट 550। उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, प्रमुख अतिथि लगायत अन्य अतिथि मित्रहरू, म यहाँ के मात्र जोड्न खोजेको भने गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री हाम्रो जित प्रकाश आलेजी हाम्रो सामान्य हुनुहुन्छ। उहाँको बाहुलीबाट आज हामी यो सम्मान पत्र वितरण गर्दैछौँ। यो सन्दर्भमा कि उहाँ भर्खरै मात्र गण्डकी प्रदेशको मन्त्री बन्नुभएको छ, त्यो सन्दर्भमा म मेरो व्यक्तिगत तर्फ सिङ्गो निस्ती गाउँपालिका पाल्पा र पाल्पा जिल्लाको सम्पूर्ण जनताको तर्फदेखि उहाँलाई हार्दिक बधाई र उहाँको सफल कार्यकालको म कामना गर्न चाहन्छु। मैले तपाईँलाई भनिसकेको छु कि हामी 5000देखि माथिको सम्मान आज गर्नेछौँ र यो सम्मान प्रदान गरिदिनुको लागि म आजका प्रमुख अतिथिलाई आग्रह गर्छु भने यो अबिर अथवा टिका लगाइदिनुको लागि आजका हाम्रा अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु। म सबैभन्दा पहिला रामपुर नगरपालिकाबाट हामीलाई 51,111 रुपियाँ प्राप्त भएको थियो। उहाँलाई हामी सम्मान साथ यो सम्मान पत्र दिँदैछौँ। तर आज रामपुर नगरपालिकाको कोही पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्न, त्यस हुनाले हामी उहाँलाई यो सम्मान पत्र अन्य कार्यक्रममा उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ भने। त्यसै गरी हामीलाई रिसिङ गाउँपालिकाबाट 25,551 रुपियाँ सहयोग प्राप्त भएको छ, दान प्राप्त भएको छ। उहाँ पनि अहिले रिसिङ गाउँपालिका कोही पनि टिम नभएको कारण उहाँलाई हामी योभन्दा पछिको कार्यक्रममा, विशेष कार्यक्रममा उहाँलाई हामी सम्मान गर्नेछौँ भने। अब म 10,000देखि माथि दान गर्ने दानदातालाई हामी सम्मान गर्दैछौँ। तपाईँ श्री अम्बिका घोरासिनज्यूले रु 12,105 सहयोग गर्नुभएकोमा धन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। सबै अगाडि रहने सम्पूर्ण श्रद्धालु भक्तजनहरू सम्मानको स्वरूप ताली बजाएर साथ दिनु म आग्रह गर्न चाहन्छु। त्यसै गरी सम्मान ग्रहण गरिदिनुको लागि हरिभक्त खनाल र शर्मिला खनाल उहाँहरूले 11,155 रुपियाँ प्रदान गर्नुभएको छ। म हरिभक्त खनाल र शर्मिला खनाललाई उहाँको जोडीलाई छिटोभन्दा छिटो यहाँ आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी सीता भट्टराई उहाँले पनि यो महायज्ञलाई 11,111 दिएर सहयोग अथवा चन्दा सरी दान गर्नुभएको छ। म उहाँलाई पनि यहाँ सम्मान ग्रहण गरिदिन म आग्रह गर्न चाहन्छु, सीता भट्टराई। त्यसै गरी अन्जु थापा रामपुर 2 पाल्पा उहाँले रु 10,000 सहयोग गर्नुभएको छ। उहाँ हाल अमेरिका हुनुहुन्छ। उहाँले अमेरिका बसेर पनि यो ज्ञानभूमि तपोभूमिलाई सम्झेर सहयोग गर्नुभएको छ। त्यसै गरी सम्मान ग्रहण गरिदिनुको लागि रामचन्द्र उपाध्याय खनाल र सीतादेवी उपाध्याय खनाल घिरिङ्ग पुट्टार उहाँलाई पनि यो सम्मान ग्रहण गरिदिनुलाई म आग्रह गर्न चाहन्छु। रामचन्द्र उपाध्याय खनाल र सीतादेवी उपाध्याय खनाल उहाँले रु 10,010 दिएर हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी ऋषिराम भट्टराई घिरिङ्ग पुट्टार उहाँले रु 10,000 प्रदान अथवा दान गरेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँ बुवालाई पनि यहाँ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु लागि म आग्रह गर्न चाहन्छु। कमला ढकाल घिरिङ्ग पुट्टार उहाँले 10,015 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको छ। कमला ढकालज्यू जहाँ हुनुहुन्छ यहाँ आएर यो सम्मान पत्र ग्रहण गरिदिनु लागि म आग्रह गर्न चाहन्छु। उहाँ यहाँ हुनुहुन्न भन्ने मैले बुझेको छु। तसर्थ उहाँको सुपुत्र म खिमकर्ण ढकाल सरलाई यो सम्मान पत्र ग्रहण गरिदिनुलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी विष्णु प्रसाद पोखरेल उहाँ घिरिङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँको सम्मान उहाँ यहाँ हुनुहुन्न, उहाँको सम्मान हामी पछि प्रदान गर्नेछौँ। त्यसै गरी सरिता सिग्देल यो 7,500देखि 9,999सम्म यसमा हामीलाई सहयोग गर्नुहुने दानदाता हुनुहुन्छ ध्रुवराज सिग्देल घिरिङ अत्रौली, उहाँले 7,500 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। तसर्थ म सरलाई यहाँ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुलाई म आग्रह गर्छु। त्यसै गरी इन्द्रमाया पाठक घिरिङ पुट्टार उहाँले 7,510 प्रदान गर्नुभएको छ। उहाँलाई पनि यहाँ आफ्नो सम्मान ग्रहण गरिदिन म आग्रह गर्छु, इन्द्रमाया पाठक। त्यस्तै गरी श्रीराम खनाल र गीता खनाल घिरिङ एक पुट्टार उहाँले 7,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई दुवैजनालाई यहाँ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनलाई म आग्रह गर्न चाहन्छु, श्रीराम खनाल र गीता खनाल। त्यसपछि हामी 5,000देखि 7499 सम्मको एउटा क्याटेगोरी थियो। यो अन्तर्गत हामीलाई सहयोग गर्ने दाताहरू हुन्छ होमबहादुर थापा घिरिङ गाउँपालिकाको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँले 5500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। उहाँलाई यहाँ मैले देखिरहेको छैन, उहाँको सम्मान पत्र हामी पछि उपलब्ध गराउनेछौँ। त्यसै गरी चन्द्र कुमारी श्रेष्ठ काठमाडौँ, जसलाई अघि हामी सम्झेका थियौँ, शान्तबहादुर श्रेष्ठ उहाँको धर्मपत्नी हुनुहुन्छ। उहाँ पनि यहाँ हुनुहुन्न, उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ। उहाँको सम्मान पत्र हामी पछि उपलब्ध गराउनेछौँ। त्यस्तै गरी गङ्गाराम कुमार घिरिङ एक बहिनी, उहाँ एकदमै यो क्षेत्रको अभियन्ता, यो घिरिङ गाउँपालिका वडा नम्बर 1 को पूर्व वडाध्यक्ष पनि हुनुहुन्छ। म गङ्गाराम कुमारजीलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि म आग्रह गर्छु। उहाँले रु 5105 प्रदान गर्नुभएको छ। त्यसै गरी श्रीकान्त पौडेल र सरस्वती घिमिरे पौडेल शुक्ला गण्डकी नगरपालिका खैरेन्टार, उहाँले 5055 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी हामीलाई अर्को दानदाता हुनुहुन्छ शिवराज घिमिरे र ईश्वरी घिमिरे घिरिङ एक पुट्टार, उहाँले 5055 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई यहाँ आई यो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्छु, शिवराज र ईश्वरी घिमिरे। त्यस्तै गरी रघुनाथ लम्सालजी हुनुहुन्छ, उहाँले पनि यो ज्ञान महायज्ञको लागि रु 5105 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद सहित आफ्नो यो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी राधा देवी अधिकारी घिरिङ एक पुट्टार र उहाँ घिरिङ गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यहाँ आफ्नो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्छु। राधा देवी अधिकारीजी हुनुहुन्छ, उहाँले 5105 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मानसहित अगाडि बस्ने श्रद्धालु भक्तजनहरू कृपया तालीले उहाँलाई सम्मान गरिदिन म आग्रह गर्न चाहन्छु। तपाईँहरूको ताली, यो तालीले फेरि हामीलाई उहाँहरूलाई फेरि पुनः दान गर्ने हौसला चाहिँ मिल्नेछ। तसर्थ उहाँहरूले कुनै पनि कन्जुसाइ नगरिकन ताली बजाइदिनु म आग्रह गर्छु। त्यसै गरी सम्मान ग्रहण गरिदिनुको लागि श्रीभद्र रिमाल र मधु रिमाल घिरिङ्गे पुट्टार उहाँहरूले 5105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद, हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँ आफ्नो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी विष्णुमाया घिमिरे पुट्टार घिरिङ्गे पुट्टार उहाँले 5005 हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि यहाँ सम्मान ग्रहण गर्नुलाई म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी ललित बहादुर थापा सिंहजाली घिरिङ एक पुट्टारको हुनुहुन्छ, उहाँलाई पनि यहाँ आफ्नो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। उहाँले 5555 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी ऋषिराम खनाल घिरिङ एक पुट्टार उहाँले 5105 प्रदान गर्नुभएको छ। उहाँलाई पनि यहाँ आफ्नो यो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्छु ऋषिराम खनालज्यू। त्यस्तै गरी सरोज सिग्देल घिरिङ एक पुट्टार उहाँलाई पनि यहाँ सम्मानको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कृष्ण परियारजी हुनुहुन्छ घिरिङ एक पुट्टार, उहाँले 5555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ यो मूल आयोजक समितिको सदस्य पनि हुनुहुन्छ। म कृष्ण परियारजीलाई आफ्नो सम्मान ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी विश्वराज सिग्देल उहाँ पनि घिरिङ एक पुट्टारकै हुनुहुन्छ। उहाँले रु 5005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि यहाँ आफ्नो सम्मान गर्नुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै बलबहादुर दरै र सावित्रा दरै घिरिङ एक पुट्टार उहाँले 5100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ कता कहाँ हुनुहुन्छ यहाँ आफ्नो सम्मान गर्नुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी दानबहादुर साई उहाँ मूल आयोजक समितिको सदस्य पनि हुनुहुन्छ। उहाँले 5225 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। तसर्थ उहाँलाई यहाँ आफ्नो सम्मान गर्नुको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी कमलराज सिग्देल घिरिङ एक पुट्टार कोही हुनुहुन्छ, उहाँले 5055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि यहाँ आफ्नो सम्मान ग्रहणको लागि म आग्रह गर्न चाहन्छु कमलराज सिग्देलज्यू। त्यस्तै गरी टिका सिग्देल र उमा सिग्देल उहाँ दुवैलाई यहाँ आफ्नो सम्मान ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। टिका र उमा सिग्देल उहाँले 5005 प्रदान गरी हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी सम्मान ग्रहण गरिदिनु लागि म टोमाया थापा घिरिङ्ग–१ पुट्टारको हुनुहुन्छ, तर हाल उहाँ यहाँ हुनुहुन्न, उहाँ युके हुनुहुन्छ। युकेबाट पनि सम्झेर उहाँले यो महायज्ञको लागि र यो महामृत्युन्जय धाम निर्माणको लागि सहयोग गर्नुभएको रु 5000 र उहाँलाई पनि यहाँ सम्मान ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। उहाँ यहाँ हुनुहुन्न, उहाँको सम्मान हामी पछि प्रदान गर्नेछौँ। र त्यसै गरी विश्वराज खनाल ज्यूलाई पनि यहाँ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु लागि म आग्रह गर्न चाहन्छु। विश्वराज खनालज्यू, सम्पूर्ण श्रद्धालु भक्तजनहरू, बाँकी अन्य हामीले 1000देखि माथि प्रदान गर्नुहुने सबैलाई यो सम्मान गर्ने भन्ने कार्यक्रम रहेको थियो, तर आज हामी समयलाई व्यवस्थापन गर्न हामी सकेनौँ। यो सम्मान ग्रहणको लागि हाम्रो यो मूल आयोजक समिति अथवा यो पुरुषोत्तम ज्ञान महायज्ञ मूल आयोजक समितिका संयोजक अथवा यो महामृत्युन्जय धाम तदर्थ समितिको पनि उहाँ अध्यक्ष हुनुहुन्छ होमनाथ सिग्देलज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। होमनाथ सिग्देलज्यू, होमनाथ सिग्देलज्यूबाट 5055 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। म जसले हामीलाई यो दान दिएर सहयोग गर्नुभएको छ सबै दानदाताहरूलाई एकमुष्ट रूपमा म हार्दिक सम्मान गर्न चाहन्छु। अम्बिका सिग्देलज्यू घिरिङ्ग–१ पुट्टार उहाँले 5105 प्रदान गर्नुभएको छ। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। कृष्णकला सुवेदी उहाँलाई मैया भनेर पनि चिनिन्छ, भीमाद नगरपालिका वडा नम्बर 6, उहाँलाई पनि यहाँ आफ्नो सम्मान ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। उहाँको पसलको नाम राजश्री पूजा सामग्री पसल रहेको छ। यदि कोही कसैले कुनै पुण्य काम गर्दै हुनुहुन्छ भने उहाँको पसलमा गई आवश्यक पर्ने सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेरि एउटा दान प्राप्त भएको छ। विष्णु प्रसाद सिग्देल घिरिङ्ग–१ पुट्टार तनहुँबाट 1110 प्राप्त भएको छ। उहाँलाई हामी धन्यवाद दिन्छौँ। हामीले सम्झने प्रयास गरेका छौँ। हिजोदेखि हामी नामहरू उद्घोष गरेका गरेछौँ, धेरै साथीहरूले सुन्नु भएको छ। त्यही पनि यो काम गर्दा गर्दै कहिलेकाहीँ यस्तै परिस्थिति आइपर्छ। नारायण सिग्देल छेत्री घिरिङ्ग–१ पुट्टारबाट 1100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै शिव थापा घिरिङ्ग–१ पुट्टारबाट 3100 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यहाँ आफ्नो सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु। उहाँलाई सम्मान प्रदान गर्नको लागि आजका प्रमुखलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी सम्मान ग्रहणको लागि धनमाया थापा घिरिङ्ग–१ पुट्टारबाट 1050 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यहाँ सम्मान ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर मिना ढकाल घिरिङ्ग–१ पुट्टारबाट 1010 सहयोग गर्नुभएको छ। उहाँलाई पनि यहाँ आफ्नो सम्मान ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै कृष्णबहादुर थापा निस्तेक पाल्पाबाट 1111 रुपियाँ सहयोग प्रदान भएको छ। उहाँलाई पनि यहाँ आफ्नो सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर प्रेम कुमारी दरै घिरिङ्ग–१ पुट्टारबाट 1020 हामीलाई प्राप्त भएको छ। उहाँलाई पनि यहाँ आफ्नो सम्मानको लागि सम्मान गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर सुमित्रा विक घिरिङ्ग–१ पुट्टारबाट 1055 रुपियाँ सहयोग प्रदान गर्नु उहाँलाई पनि यहाँ सम्मानको लागि आग्रह गर्छु। त्यस्तै गरी रम्बादेवी ढकाल घिरिङ्ग–१ पुट्टार उहाँले 1020 प्रदान गर्नुभएको छ। त्यस्तै गरेर हामीलाई सहयोग गर्ने दाताहरूमा अमरराज र हिरादेवी लामिछाने घिरिङ्ग–१ पुट्टारबाट 1050। र अब यो बाँकी कार्यक्रम सञ्चालन गरिदिन लागि आजका कार्यक्रम सञ्चालक म खिमकर्ण ढकाल सरलाई आग्रह गर्दै म यहाँहरूसँग अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आर्थिक समितिका संयोजक पूर्णबहादुर खाँडज्यूलाई। आज हामीलाई मन्त्रीज्यूसँग बसेर भलाकुसारी गर्ने र हाम्रा दुःख सुखहरू बाँड्ने आश थियो, तैपनि मन्त्रीज्यूको व्यस्तता, फोन आइराखेको हुनाले छिटै पठाउनु पर्ने भयो। त्यसकारण आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रमका 5 दिने कार्यक्रमका संयोजक श्री होमनाथ सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु भने हाम्रो अन्य कार्यक्रमहरू औपचारिक यो कार्यक्रम सकिए तापनि सम्मानपत्र वितरण गर्ने र अन्य हाम्रा आजको अन्तिम दिन भएको हुनाले हाम्रा गुरुहरू भजन मण्डली सबैलाई बिदाई गर्ने कार्यक्रम हाम्रो बाँकी नै छ। तसर्थ सबैजना बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रम सञ्चालकज्यू खिमकर्ण ढकालज्यू, यस कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथि अर्थमन्त्री हाम्रा एउटा जित प्रकाश आलेज्यू, यस महायज्ञका प्रमुख चाहिँ दिपक सापकोटाज्यू, अनि मण्डप गुरुज्यू, अनि रामचन्द्र खनालज्यू, अनि त्यस्तै हाम्रो यहाँ विभिन्न पार्टीबाट पाल्नुहुने हाम्रा एउटा हाम्रो मेरो त नातो पनि हजुरबा पर्छ तर विष्णुभक्त सिग्देलज्यू, अनि त्यस्तै अब पार्टीका नेपाली काङ्ग्रेसका काङ्ग्रेसका साथीहरू र अनि विद्यालय प्रधानाध्यापकज्यूहरू र अनि सुरक्षाकर्मीहरू, अनि त्यस्तै हाम्रो यहाँ यस कार्यक्रममा यस्ता अभियन्ता हाम्रा नवीन पाण्डेज्यू, सबभन्दा मेन मान्छे त उहाँ नै हो। यतिसम्म ल्याउने, यहाँसम्म आउने यति बनाउनु भएका नवीन पाण्डेज्यू, अनि त्यस्तै अहिले मैले त यहाँ अब संयोजकको नाताले सबैलाई धन्यवाद दिनुपर्छ। आज 5 दिनसम्म काम गर्नुहुनेछ। यहाँ धेरै साथीहरू, बहिनीहरू, आमाहरू चाहिँ त्यस्तो छ। भान्सातिर चाहिँ ईश्वरी अर्याल, अनि त्यस्तै मेरो हुमकुमारी सिग्देल, अनि त्यस्तै मण्डपतर्फ सुषमा भट्टराई, अनि त्यस्तै गएर पानी बोक्नेमा सुन्दरी लामिछाने, अनि विनिता भट्टराई, यी सबैलाई मैले सम्झनुपर्छ। अनि त्यस्तै गएर फेरि यहाँ ट्र्याक्टर व्यवसायीहरू यो सामानहरू ल्याउनको लागि सहयोग गर्नुहुनेछ, फेरि लान पनि सहयोग गर्नुपर्ने छ। त्यसकारण चाहिँ ट्र्याक्टर व्यवसायीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अब हामी यस कार्यक्रमले हामीले सबभन्दा पहिले यो हरिशयनी एकादशीको दिन 108 पिपल लगाइयो, 108 पिपल लगाइयो। अनि त्यसको संरक्षण सानोतिनो त भएको छ। अनि त्यसपछि फेरि 28 गते असार स्वामी वर र स्वामी लगाउने कार्यक्रम भयो। अनि यसमा हाम्रो चाहिँ यहाँ हाम्रो नवीन पाण्डेज्यू र मेरै सिग्देल दाजुभाइ कृष्ण सिग्देल भन्ने चाहिँ अहिले झापामा हुनुहुन्छ, उहाँको तर्फबाट बिरुवा पनि आएको छ र अनि बिरुवाको लागि संरक्षण गर्ने जाली पनि उहाँले पठाउनु भएको छ। त्यसकारण चाहिँ त्यसले अब हाम्रो यहाँ धेरै जस्तो त लिएर गइसकियो। अनि 16-32 मिटर जति जाली छ, त्यसले पनि हामीले त्यसलाई बार बेरो गर्नु पर्यो। सबभन्दा मेन कुरो त के हुँदो रहेछ भने मलाई कस्तो लागेको छ भने म चाहिँ एउटा जनप्रतिनिधि पनि भए पूर्व, तर शिक्षक पनि हो, तर यसमा लाग्दाखेरिमा मलाई अलिक कस्तो लागेको छ भने धेरै यो छोड्नै नहुने कार्य रहेछ, यसमा लाग्नु पर्दो रहेछ। मलाई त्यस्तोमा गइसकेँ म। तर मलाई चाहिँ किनभने यो वृक्षारोपण गरेर यसको चाहिँ संरक्षण गरेर यसको ठाउँमा 324वटा बर पिपल स्वामी भएर त्यसमा त्यो हुर्किएर चौपारी लाएर यसलाई एकपालि मनले करिब करिब परिकल्पना गर्दाखेरिमा नै कस्तो आनन्द होला। त्यसको फेरोमा फेरि 108 धारा, अनि त्यस्तै अहिले चाहिँ फेरोमा चाहिँ पाइप लगाएर त्यसमा 108 धारामा नुहाउने कार्यक्रम गर्दाखेरिमा नै यो ठाउँको एउटा अलिकति अर्कै मुहार फेरिएला जस्तो लागेको छ। तर यसको भोलि हाम्रो चाहिँ यहाँ नामाकरण गर्नुभएको छ, योगी बलभद्र भन्ने योगी आउनुभएको थियो त्यो असारको 13 गते 14 गते, त्यसमा चाहिँ उहाँले यसको महामृत्युन्जय धाम यसको नाम हो, हेर बाबु हो यो यसको नाम हो महामृत्युन्जय धाम, महामृत्युन्जय धाम भनेर उहाँले नामाकरण गरेर जानुभएको छ। र यसको त्यही मृत्युञ्जय महामृत्युन्जय धामको मूल र लक्ष्य त्यही हो। त्यसकारण चाहिँ यो पुरुषोत्तम महिना परेको हुनाले हामीले पुरुषोत्तम महायज्ञ सञ्चालन गरेका छौँ। यसमा हाम्रा पण्डित प्रखर वाचक दिपक सापकोटाजीले 5 दिनसम्म हामीलाई धेरै ज्ञान अथवा यसको लागि चाहिँ दिनुभयो। अनि त्यस्तै हाम्रो चाहिँ नि यो भजन मण्डली मैले बिर्सेछु, अघि पछि भयो भने अन्यथा नमान्नु होला। हाम्रा चाहिँ यो भजन मण्डलीका एउटा राष्ट्रिय कलाकार नारायण गौतमका टिम, नारायण गौतमलाई धेरै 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 धन्यवाद छ र टिमलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यस्तै गएर मैले अघि पछि भयो भनेर नमान्नु होला, साउन्ड सिस्टमका भाइ विष्णु धन्यवाद छ, आएर 5 दिनसम्म तिमीले काम गर्यौ, तिमीलाई पारिश्रमिक दिए पनि साह्रै थोरै मात्रै तिमीले मानेका हौ, त तिमीलाई पनि धेरै धेरै धन्यवाद छ। र अनि हाम्रो यो चाहिँ के छ भने सबभन्दा मेन कुरो मैले यहाँ अर्थमन्त्री पनि यहीँ हुनुहुन्छ, मैले अहिले भर्खर मुखैमा हिँड्छु हिँड्छु भन्दाखेरिमा यसको संरक्षणको लागि केही गरिदिनु पर्यो भनेको थिएँ, म गर्छु भन्नुभएको छ, हाँसेरै बोल्नु भएको छ।
त्यसकारण चाहिँ अब यसलाई कसरी हो यसको संरक्षण गरेर हुर्क्याएर यस ठाउँमा आएर हाम्रो अर्थमन्त्री आएर बस्दाखेरिमा अर्कै आनन्द आउनेछ। हाम्रो विष्णुभक्त सिग्देल पनि आउनुहुनेछ। जस्तो अब हामीले अलिकति एउटा चाहिँ मलाई कस्तो लागेको छ भने यो ठाउँलाई अलिकति अगाडि बढाउनको लागि, अगाडि बढ्नको लागि केही कुरा नहुने र नहुने हो भने केही हुँदो रहन्छ। जस्तो मैले भने यो एउटा काली गण्डकी बचाउ अभियान पनि हो भन्ने जस्तो मलाई लाग्छ। यो यस्तो भएको जस्तो अहिले धेरै कुरा आइसके, काली गण्डकी बचाउ अभियान पनि हो। यसले हामीलाई यो चाहिँ महामृत्युन्जय धाम यहाँ 128 फिट शिव स्वरूप हुन्छ भने काली गण्डकी उत्तरायण फर्केको ठाउँमा नुहाएर यहाँ दर्शन गर्ने हो। गण्डकी नै हुँदैन भने यसको महत्त्व छैन। त्यसकारण चाहिँ काली गण्डकी बचाउ अभियान पनि हो। त्यसकारण सबै साथीहरू पुट्टारवासीहरू जस्तो अहिले भर्खर भन्नु पर्यो रिसिङ गाउँपालिकाको अध्यक्ष आएर पनि साथमा साथ छ भन्नुभयो, रामपुरका मेयर आएर पनि साथमा साथ छ भन्नुभयो, त्यस्तै अब सेरोफेरोका साथीहरूले साथमा साथ छ भन्नुभएको छ। तर पुट्टारका साथीहरू अलिकति निष्क्रिय जस्तो मान्छु, सक्रिय भएर लाग्नुहुनेछ र यसको चाहिँ भविष्य उज्जवल हुनेछ। भोलि यो ठाउँलाई हामीले पवित्र ठाउँ बनाउनेछौँ भन्ने कुरामा विश्वास तपाईँहरूमा विश्वास हुनुपर्दछ हामी भन्ने कुरा। जस्तो सबभन्दा मेन कुरो संरक्षण छ। भोलि सबै वृक्ष बिरुवा लगाउने साथीहरू सबै यही ठाउँमा आउनुहोला र यो राखेको जालीले बार्ने, नभएदेखि फेरि अर्को चाहिँ एउटा बाँसले भए पनि बारेर यसको संरक्षण गर्ने कुरामा लाग्नु पर्यो। त्यसकारण चाहिँ अब धेरै कुरा त अब यहाँ अर्थमन्त्रीलाई यहाँ साथीहरूले पहिले पनि भनिसक्नुभयो, बाटाका विषय, खानेपानीका विषय। अहिले भर्खरै भन्ने हो भने खानेपानीको साँच्चै समस्या भन्ने हो भने साबिक 4 नम्बरमा 5 मिनट 10 मिनट 2 गाउरीको पालो लाएर पानी भर्न पर्छ। अलिकति हिउँद लाओस्, यो अहिले बर्खामा त छैन तर हिउँदमा त्यस्तो छ हामीलाई। हेर्नुहोस् अर्थमन्त्रीज्यू, यो एक घर एक धारा भनेको कार्यक्रम के हो त्यो मलाई अलिकति थाहा भएन। पानी चाहिँ अहिले भर्खर साँच्चै भन्ने हो भने इन ट्याङ्क बनेको छ, रिजर्भ ट्याङ्की बनेको छ, पाइप लाइन पाइप पनि आएको छ भन्ने कुरा सुनिन्छ, तर वास्तवमा के हो यसको कुरो मैले बुझ्न सकेको छैन। काम गराई कता हो कता हो, पानी खाने कहिले हो कहिले हो, हामी त्यस्ता छौँ। पानीलाई साह्रै दुःख छ, समस्या छ। अब यी नहरका कुरा त भनिसक्नुभयो, बाटोघाटोको कुरा पनि भनिसक्नुभयो। तपाईँ हजुर चाहिँ यहाँ नजिकै छिमेकी मान्छे भएको हुनाले यो ठाउँको सबै कुरा ज्ञान, यसको कुरा सबैलाई थाहा छ, हजुरलाई थाहा छ। यही बेलामा भएको बेलामा गरियो भने हामीले पाइयो, अरू बाहिरी मान्छे भयो भने के पाइयोला हामीले आशै गर्न पर्दैन। त्यसकारण चाहिँ हाम्रो योभन्दा पहिले पनि किरण गुरुङले त गर्नुभएको थियो, अब चाहिँ अहिले हाम्रो चाहिँ झन् नजिकैको हुनुहुन्छ, केही गर्छु पनि भन्नुभएको छ, गर्नुहोला गर्नुहोला भन्दै यस कार्यक्रमलाई अब यहीँ यसो सुरक्षाकर्मीका साथीहरू बस्नुभएको छ, 5 दिनसम्म खट्नुभयो, एकदम उहाँहरूलाई पनि धन्यवाद छ। सुरक्षाकर्मीका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। रातिमा पनि आएर बस्नुभएको छ। मैले भनेको थिएँ यहाँ अलिकति अर्को चिजले बिगार्छ, त्यस कारण बस्दिनु होला है भनेको थिएँ मैले। एउटा संयोजकको नाताले उहाँले गर्नुभयो, त्यो काम पुरा गर्नुभयो, धेरै धेरै धन्यवाद छ। अनि त्यस्तै अब धेरै बोल्न पनि जान्दिनँ, जान्न त भर्खर भर्खर सिकेको हो, अब त्यस्तै यस्तै छ, मिल्न नमिल्न के गर्यो, कसरी बोल्ने हो थाहा पनि छैन, बोल्न बोलिएको छ अलिअलि। त्यसकारण चाहिँ आजको अब यो आतुरी आतुरी भएको कारणले अब यो आजको चाहिँ हाम्रो 5 दिने एउटा पुरुषोत्तम महायज्ञ यो काली गण्डकीको उत्तर बाहिनी सतीघाटमा सञ्चालन भएर 5 दिनसम्म तरिका बद्धताले हामीले सुसम्पन्न गरिएको छ। र यसमा रातिमा सुत्ने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिएको छु, धेरै धेरै धन्यवाद दिएको छु। म पहिला त मै पनि सुत्छु भनेर घुर्की लागेको थिएँ, तर सुत्न सकिनँ, भाइहरू सुते, 5 दिन टारे। अब यो सामान होस् लाएर यसको जसको जहाँ जहाँ हो त्यो पुर्याउनु पर्ने छ, सबै भाइहरू खट्न पर्ने छ। त्यसकारण भाइहरूलाई मैले अनुरोध पनि गरेको छु। त्यसकारण अब आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय नारायण, नारायण नारायण नारायण।
हरि ओम मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको, मनमा हरेको मूर्ति सजाए, जगाओ सबमा हरि छन् भाव जगाओ, हृदय चढाओ पाउमा हरिको, हृदय चढाओ पाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको।
जय भगवती देवी नमो वरदे, जय पाप विनाशिनी बहुफलदे। जय भगवती देवी नमो वरदे, जय पाप विनाशिनी बहुफलदे।